Well, good evening everybody. नमस्कार सबैजनालाई।
Good evening, sir.
सबैजना आरामै हुनुहुन्छ?
आरामै छौँ भनौँ sir.
Okay, that's very good. सबैजना सधैँभरि सकुशल रहन सकौँ है। Let's try to be healthy mentally and physically, both ways, हैन? मेन्टली र फिजिकल्ली। फिजिकली हुनलाई त खानपिन, व्यायाममा विशेष ध्यान दिनुपर्छ। मेन्टली हुनको लागि चाहिँ स्टक मार्केटमा चाहिँ राम्रो नलेजका साथ काम गर्नुपर्छ। अदरवाइज यो स्टक मार्केटमा काम गर्ने मान्छेको लागि जिना हराम गरिदिन्छ मेन्टली है, because the volatility in the market is quite amazing and we try to play in that volatility है त। ओके, अब म यहाँहरू समक्ष स्क्रिन सेयर गर्छु। Okay, let me share the screen. Which one? This one. Screen share भयो? स्क्रिन सेयर भयो कि नै?
भयो सर।
भयो सर।
ओके, हामी चाहिँ हिजो यो चार्टिङ टुल्सहरू के कसरी प्रयोग गर्ने भनेर चाहिँ सिक्दै थियौँ हैन। I hope यहाँहरूले हिजोको क्लासमा केही नयाँ कुराहरू सिक्न पाउनुभयो होला। I believe that है। यो चार्टमा टुल्सहरू चलाउन हामी जति चाहिँ सक्षम हुन्छौँ त्यति नै हामीलाई चार्टसँग चाहिँ खेल्न चाहिँ सजिलो हुन्छ। चार्टलाई हामीले चाहिँ रिरिडिङ गर्दाखेरि हामीलाई धेरै नै सजिलो पर्छ। So if we are technical analyst, we must know how to play the tools in the chart हैन। त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। हेर्दाखेरि एकदम सामान्य जस्तो लाग्छ, तर हामीले हिजो जुन कुराहरू हामीले चाहिँ डिस्कस गऱ्यौँ त्यो that is not that much less important हैन। It's very very important है। मलाई चाहिँ मेरो आफ्नो ट्रेडिङ एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। मैले जबदेखि यो टुल्सहरूसँग प्ले गर्न जान्ने भएँ, मेरो आफ्नो ट्रेडिङको एउटा उचाइ नै त्यसले अर्कै बनाइदिएको मेरो अनुभूति छ। त्यसैले यहाँहरू समक्ष मैले सेयर गर्न चाहिँ उचित होला भन्ने हिसाबले यहाँहरू समक्ष मैले सेयर गरेँ। त्यसमा अब थोरै अरू टुल्सहरू चाहिँ बारेमा हामीले चाहिँ डिस्कस गर्न बाँकी थियो। हामी पहिला त्यही टुल्सहरूमा थोरै जान्छौँ, त्यसपछि हामी यो ट्रेडिङ चार्टपछि हामी अब इन्डिकेटरहरू थोरै नलेज राख्नतिर चाहिँ लाग्छौँ। इन्डिकेटरको थोरै नलेज राख्दाखेरि चाहिँ म स्टक मार्केटमा काम गर्छु भन्दै गर्दाखेरि भोलि त्यस्तै कोही मान्छेहरू भेटिएला होइन, ए म इन्डिकेटर स्ट्राटेजीमा चाहिँ ट्रेड गर्छु, म त भेटरान इन्डिकेटर ट्रेडर हो नि, ए फलानु इन्डिकेटर त खतरा छ नि, यसले त्यस्तो राम्रो काम गर्छ भन्नेहरूको भने त जुन गफ दिने गफास्टकहरू हुन्छ, गफाडीहरू हुन्छ, गफाडीले कुन लेभलको गफ दिँदैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ क्या। त्यही भएर पनि यो इन्डिकेटर हामी इन्डिकेटर बेस्ड ट्रेड नगर्ने भएर हुँदाहुँदै पनि यो मार्केटमा चाहिँ इन्डिकेटरसँग रिलेटेड कुरा गरेर, फ्यान्सी कुरा गरेर मार्केटमा मान्छेहरूलाई चाहिँ धेरै नै इम्प्रेस पार्ने त्यस्तो चिजहरू हुने कारणले गर्दाखेरि we have to be very much careful यस्तो कुरामा। र हामीसँग ती जेनरल नलेजहरू चाहिँ अब हामीले चाहिँ मानौँ एसएमसी मात्र सिकेका छौँ, अनि कसैले चाहिँ ए इन्डिकेटरले यस्तो काम गर्छ उस्तो काम गर्छ यस्तो यस्तो भन्न थाल्छ, अनि हामीलाई चाहिँ ए इन्डिकेटर एसएमसी भन्दा त इन्डिकेटर राम्रो छ कि क्या हो, प्राइस एक्सन भन्दा त इन्डिकेटर राम्रो छ कि क्या हो, हामीलाई त्यो लाग्न थाल्छ कि। सो कुन के हो भन्ने कुरा चाहिँ हामीले छुट्याउँदै गयौँ भने चाहिँ अनि फाइनली we will realise त्यो साँच्चीकै सही चाहिँ के रहेछ त होइन। हामीले चाहिँ सबै कुरा अध्ययन गर्ने के होइन। अनि त्यसपछि चाहिँ which one is most suitable for me, which one is matching with my style of trading, investing भनेर चाहिँ आफूलाई पनि त्यसमा चाहिँ आफूले अलिकति हामीलाई चाहिँ मैले माझ्न पाउँछौँ क्या हामी होइन। We can sharpen our weapon होइन, ट्रेडिङ वेपन है, त्यो चाहिँ गर्न पाउँछौँ। सो अब अब यतापट्टिको थोरै इन्डिकेटर हो, त्यसमा अलिक इम्पोर्टेन्ट कुराहरू, यो सबै त टुल मैले पनि चलाएको छैन हैन, मैले जति नलेज राखेको छु त्यो चाहिँ यहाँहरू समक्ष सेयर गर्छु म है त। सो हिजो यो सेटिङको बारेमा चाहिँ थोरै कुराहरू हामीले गऱ्यौँ। क्यान्डलको यो साइजहरू, साइज भन्दा नि कलर्सहरू, कलरहरू चाहिँ आफूलाई जुन फिजिबल लाग्छ ती कलरहरू हामीले चेन्ज गर्न सक्छौँ भनेर मैले यहाँहरू समक्ष राखेँ हैन। अब यसमा चाहिँ अरू यो ब्याकग्राउन्ड चाहिँ कस्तो कतिको उ गर्ने नगर्ने भन्ने कुरा यताबाट पनि हामीले चेन्ज गर्न सक्छौँ। त्यसपछि स्केल्सहरू, यसमा चाहिँ के छ त, स्केल्समा चाहिँ यसको खासै मलाई यसमा चाहिँ विशेष गरी तपाईँको टेक्स्टको साइजहरू चाहिँ यो जुन आउने जुन टेक्स्टको साइजहरू आफ्नो आँखालाई सजिलो हुने गरी यो साइजहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। मैले चाहिँ 12 राखेको छु। तपाईँलाई हिजो मैले भनेको चाहिँ एउटा वाटरमार्क जहिले पनि राख्ने गर्नुहोस् आफ्नो चार्टमा, जसले गर्दा तपाईँ कहिलेकाहीँ म कुन चार्टमा छु भन्ने कन्फ्युज छु, त्यो एनालाइसिसको डेप्थमा जाँदै गर्दाखेरि यो पनि चार्ट हेरेको हुन्छ, त्यो पनि चार्ट, त्यो पनि चार्ट, त्यो पनि चार्ट गर्दा गर्दा अनि एउटाको चार्ट सम्झेर अर्कोको चार्ट एनालाइसिस गरेर बसिरहेको हुन्छ। मलाई आफैलाई भएको छ त्यस्तो कहिलेकाहीँ के होइन, ट्रेडिङ गर्दाखेरि त्यो तपाईँको बाई गर्दाखेरि समेत भएको छ क्या मलाई त्यस्तो, त्यो वाटरमार्क नहुँदाखेरि होइन। एउटा चिजको एउटा चार्ट एनालाइसिस गरेँ होइन, त्यो चार्ट चाहिँ फलानु स्टकको भनेर मैले एनालाइसिस गरेर बसेँ, तर टिएमएसमा गएर उसले ट्रेड गरिसकेपछि बल्ल थाहा पाएँ त मैले त अर्कै चार्टमा एनालाइसिस गरेर बसिरहेको छु भनेर होइन। So that kind of mistakes let's try not to make it happen होइन। त्यसको लागि प्रिकसन्सहरू लिने कुरामा चाहिँ यी कुराहरू हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई अनुरोध हो। त्यसपछि अब यो चार्ट खुल्दै गर्दाखेरि होइन यतातिरको बार्सहरूको चाहिँ यसमा भन्दा नि एउटा चाहिँ यो त मैले हिजो भनिहालेँ तपाईँलाई फुल स्क्रिन मोडमा जाने होइन। अनि यो क्यामेरा टेक अ स्न्यापसट भन्ने अप्सन चाहिँ धेरै साथीहरूलाई चाहिँ थाहा नहुँदो रहेछ होइन। यो एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो यो कोर्सको दौरानमा पनि साथीहरूलाई मेरो एउटा अनुरोध चाहिँ के भने तपाईँहरू जुम क्लास चाहिँ हाम्रो चाहिँ 8:15 बजीदेखि सुरु हुन्छ। मैले सुरुमा इन हुने साथीहरूलाई त म सबैलाई एडमिसन दिइहाल्छु होइन, तर 2-4 मिनटपछि म आफ्नो क्लासको फ्लोमा जान थालिसकेका हुन्छु अनि मैले चाहिँ हेर्न बिर्सिरहेको हुन्छु क्या। त्यस्तो भयो भने तपाईँलाई एड मैले गरिनँ भने चाहिँ मलाई कल गर्नुहोस् है। You can call me in WhatsApp, you can call me in Facebook होइन, जुनमा कल गर्नुभए पनि हुन्छ। म्यासेज मात्र गर्नुभयो भने म म्यासेज नदेख्ने हुनसक्छु, मलाई कलै गर्नुहोस्, म कल सट्ट काट्छु, त्यसपछि मलाई थाहा पाइहाल्छु होइन के को लागि कल आएको भनेर। That's a indication for me है। त्यो चाहिँ अब यो स्न्यापसट, यो क्यामेराको लोगो छ, यहाँ क्लिक गर्नुभएपछि होइन तपाईँले यहाँ थुप्रै अप्सनहरू देख्नुहुन्छ होइन। यी अप्सनहरू मध्ये चाहिँ मैले चाहिँ प्रायः युज गर्ने अप्सन भनेको चाहिँ यो कपी इमेज र कपी लिङ्क भन्ने युज गर्छु। कपी इमेज गऱ्यो भने तपाईँको जुन चार्ट तपाईँले चाहिँ खोलिराख्नु भएको छ त्यसमा जे जे काम गर्नुभएको छ होइन त्यो सबै त्यसमा आएको हुन्छ नि, त्यसको ठ्याक्कै फोटो खिच्छ होइन। फोटो खिचिसकेपछि अब तपाईँले मलाई होमवर्क पठाउँदाखेरि पनि हिजो अस्ति साथीहरूले जुन होमवर्क पठायो त्यो होमवर्क चाहिँ कसैले चाहिँ फोटो खिचेर पठाएको छ हेर्नुहोस् होइन। कसैको चाहिँ यो फोटो खिचेर स्न्यापसट क्यामेरा युज गरेर पठाएको जस्तो छ होइन। यो टुल्स चाहिँ युज गर्न नजान्दाखेरि तपाईँहरूले मलाई जुन किसिमले यो ऊ पठाउनु भयो नि होइन, त्यो चाहिँ रङ वे भयो क्या होइन। अब त्यसको लागि यो टुल्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँको साथीभाइमा सेयर गर्दाखेरि पनि या तपाईँले आफ्नो सोसियल मिडिया एप्सहरूमा चाहिँ तपाईँले यो पोस्टहरू गर्नु पर्यो भने होइन, त्यसको लागि चाहिँ निकै नै काम लाग्छ। So if I click on this copy image, त्यसले के गर्छ भन्दाखेरि यो स्क्रिनमा जुन चार्टको त्यो सबै पोर्सनहरू जुन छ त्यो चार्ट पोर्सनलाई मात्र यसले कपी गर्छ है। अब यो कपी लिङ्क गर्यो भने चाहिँ त्यो चार्टलाई पनि कपी गर्छ र त्यसको युआरएललाई पनि कपी गर्छ क्या होइन, युआरएललाई पनि कपी गर्छ। र त्यो चाहिँ हामीले चाहिँ कपी एन्ड पेस्ट भने जस्तै हामीले चाहिँ जस्तै मैले टेलिग्राममा तपाईँहरूलाई चाहिँ त्यो चार्टहरू मैले सेयर गर्छु नि होइन, अस्ति पनि एक दुईवटा चार्टहरू मैले के सेयर गरेको थिएँ होला तपाईँलाई होइन। यो liquidity taken, chances of major correction, exit plan is better for some time भनेर एउटा साथीले कुन चाहिँ यो रुरुको बारेमा मलाई भन्नुभएको थियो, मैले चाहिँ अहिलेलाई चाहिँ एक्जिट प्लान गर्नु, तर माथि जान त जाने नै स्टकहरू हो यिनीहरू होइन, तर करेक्सन लिन्छ, डिप करेक्सन लिएला कि जस्तो भएको भएर मैले एक्जिट हुनु भने मात्र हो। यदि if you are for the long term होइन, you don't have to be that much worry in this. अब अहिले चाहिँ यसमा लिक्विडिटी स्विप गरिसकेको कारणले गर्दाखेरि केही चाहिँ डिप करेक्सन दिन्छ, त्यो भएर चाहिँ अब त्यो अलिक तलै आएर यही स्टकमा झुन्डिनु छ भने पनि why should let's adjust our rack भन्ने हिसाबले पनि मैले चाहिँ यहाँहरू समक्ष त्यसरी राखेको थिएँ। एकजना सरले मलाई सोध्नुभयो थियो। सो मैले जुन पठाएको हुन्छु नि हजुरलाई, त्यो चाहिँ सबै यहाँ either I do copy image or copy link होइन। तपाईँलाई फोटो मात्र पठाउनु पर्ने भयो भने कपी इमेज गर्छु म होइन। अब तपाईँले लिङ्क नै पठायो भने तपाईँले त्यो लिङ्क क्लिक गरेपछि वेबसाइटमै जान सक्नुहुन्छ, तपाईँ नेप्से अल्फाकै वेबसाइट खुल्छ क्या होइन। यो चाहिँ भेरी इम्पोर्टेन्ट टुल है, यो साथीभाइमा चाहिँ सेयर गर्नुको लागि। तपाईँहरूले मलाई होमवर्क पठाउँदाखेरि पनि प्लिज युज this होइन। तपाईँले कम्प्युटरमा स्क्रिनमा वर्क गरेर अनि मोबाइलले फोटो खिचेर चाहिँ नपठाउनु होला होइन, कुरो बुझ्नुभयो नि है। यो भयो। अब त्यसपछि यताको यो यसमा चाहिँ थोरै डेटाहरू दिएको हुन्छ होइन, जस्तै टप गेनर भयो, टप लुजर भयो, टप टोनर भयो। यो चाहिँ तपाईँले घरिघरि होइन, मेरो रिक्वेस्ट चाहिँ के हो त भन्दाखेरि मैले कति स्टकहरू चाहिँ बाई स्टक चाहिँ यो टप गेनरबाटै लिन्छु क्या, किनभने हामी ट्रेडरहरूको लागि है, हामी ट्रेडरहरूको लागि चाहिँ हामीले कम्तीमा 4-5 पर्सेन्टेजको राइज चाहिन्छ क्या हामीलाई। यो नेप्से अन्तर्गतको स्टकहरूको कुरा गर्ने हो भने हामीलाई 4-5 पर्सेन्टेजको राइज चाहिन्छ। 4-5 पर्सेन्टेजदेखि हामी सर्किट हानेको स्टकसम्म पनि हामी एन्ट्री गर्न we don't take any hesitation होइन, हामी त्यो हेजिटेसन नै गर्दैनौँ, किनभने हामी 10%को स्टकमा एन्ट्री गर्छौँ, 20%को प्रफिट हामी टार्गेट गर्छौँ होइन। र हामीले एन्ट्री गर्ने 10%को सर्किटको स्टकमा मोस्टली 20% चाहिँ इजिली दिन्छ मोस्टली होइन, तर सधैँ सबैमा दिन्छ भन्ने त होइन, तर 80% अफ the stock मेरो आफ्नो एक्सपिरियन्समा 10% सर्किट हान्ने स्टकमा मैले एन्ट्री गर्दाखेरि होइन, त्यसले चाहिँ मलाई चाहिँ 20% त इजिली दिन्छ क्या। सो म 20% निस्किन्छु भन्नु नै त त्यो एकदम सजिलो भयो। जस्तै हिजो मैले यहाँहरू समक्ष एउटा स्टक दिएको थिएँ होला, यो एसएपिडिएल, त्यतिखेर यो यहाँ माथि नै आइसकेको थिएन, तलतिर थियो होइन। एसएपिडिएल यो स्टकमा हामीले एन्ट्री गऱ्यौँ होइन। Why we entered in this stock, अनि यसको थोरै कन्फ्लुएन्सहरू म तपाईँलाई सुनाउँछु है। अहिले मैले टुल्सहरू युज गर्दाखेरि चाहिँ आएको भएर तपाईँहरूसम्म चाहिँ यो एकदमै in a way it's a million dollar knowledge साथीहरू। अब हेर्दाखेरि यो चार्ट चाहिँ कति धेरै माथि पुगिसकेको छ हेर्नु न होइन, यत्रो माथि गएर किन्ने र भन्ने हुन्छ, ट्रेडरले त गर्ने नै त्यही हो होइन, बुझ्नुभयो नि होइन। सो यो क्यान्डलमा किन किन्यो त भन्दाखेरि मेरो कन्फ्लुएन्सहरू के छ भनेर सबभन्दा पहिला यो तिनवटा रेड क्यान्डल हेरेँ मैले हो, I saw the volume होइन। त्यसपछि यो क्यान्डल हेरेँ, I saw the volume. अब यो भोल्युम चाहिँ यति आइसकेको थिएन जतिखेर मैले तपाईँहरूलाई चेक this out stock होइन, you may try this stock to buy भनेर भनेको थिएँ, यो भोल्युम आइसकेको थिएन त्यतिखेर। मेबी 11:30 12 बज्न लाग्दाखेरि सायद मैले तपाईँहरूलाई चाहिँ यो दिएको थिएँ होला, त्यतिखेर करिब करिब यस्ता यत्रो भोल्युम आइसक्यो। त्यसले के दिन्छ त भन्दाखेरि अघिल्लो दिन 4 घन्टामा आएको भोल्युमलाई चाहिँ त्यो दिन चाहिँ यो स्टकले करिब 1 घन्टामा भ्याइसक्यो भनेपछि अब अझै 3 घन्टा बाँकी छ, कति भोल्युम दिन्छ त यसले? Definitely it will give too much, त्यसमा कुनै डाउट छैन अब होइन। Then I went to the market depth, market डेप्थमा पनि राम्रै छ होइन। त्यसपछि यो स्टकको मैले चाहिँ मार्केट क्याप चेक गरेँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरहरूमध्ये one of the low cap stock होइन। सो यो another factor. Then after another major, अर्को फेरि मेजर कन्फ्लुएन्स के त भन्दाखेरि मैले यहाँ हेरेँ, लुक एट this होइन, यो चाहिँ यो टपमा आइपुगेको छ। अब यो टपमा सप्लाई साइड कतिको स्ट्रङ छ चेक गर्नुहोस् होइन। अब यो स्मार्ट मनी कन्सेप्टमा पढिसकेको साथीहरूको लागि चाहिँ यो बुझ्न त्यति गाह्रो हुँदैन, तपाईँहरूले चाहिँ अहिले नै बुझ्न सक्नुहुन्न होला तपाईँहरूले होइन। सो मेरो लागि चाहिँ let me check this one है, यो एउटा चेक गरौँ, त्यसपछि यो चेक गरौँ होइन। Let's see outside, other side, look at this, यो जुन मैले ब्लू लाइन यहाँ ताने र यहाँको अर्को यो ब्लू लाइन ताने, यो ब्लू लाइन चाहिँ यहाँ ठोकियो, it gave this reaction. त्यो चाहिँ हिस्टोरिकल त्यो प्राइस एक्सनको कारणले गर्दाखेरि यो तल आएको है। फेरि अब यो चाहिँ किन तल आयो भन्ने कुरा चाहिँ we will study in smart money concept analysis. त्यसपछि यो ब्लू लाइनलाई टच गर्यो, यहाँबाट फेरि तल आयो। Why it came down, त्यसको पनि रिजन होइन। मैले दुईवटा ब्लू लाइन यहाँ हेरेर तानेको त होइन, उताको चार्ट हेरेर तानेर रेफरेन्स लिएको हो। त त्यो ब्लू लाइनमा के एक्सन भएको छ, we saw that होइन। अब यो क्यान्डलले के गर्यो भने यो दुइटालाई ब्रेकआउट दियो, दुइटालाई ब्रेकआउट दियो होइन। यसलाई पनि नलिफाई गर्यो, यसलाई पनि नलिफाई गर्यो होइन। जुन सेलर्सहरू यहाँ थियो होइन, त्यसलाई नलिफाई गरिदियो। अब मेरो चाहिँ अल टाइम हाई यहाँ कहाँ छ? अब यो अल टाइम हाई, अब यो all time high will work as a barrier or not भन्दाखेरि म चाहिँ त्यति साह्रो कन्फिडेन्ट चाहिँ छैन। भने मतलब यो अल टाइम हाईले चाहिँ त्यति ठुलो ब्यारियरको काम गर्छ भन्ने कुरामा म कन्भिन्स छैन। I'm not convinced. म चाहिँ यो र योदेखि तर्सिन्छु, तर योदेखि तर्सिन्न होइन। अब यो प्राइस एक्सन स्टडी गर्नेहरू जो चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स भनेर भन्नेहरू होइन, जो लाइन धर्सा तान्नेहरूले चाहिँ यहाँ धर्सा तान्दैन, उसले यहाँ धर्सा तान्दैन, उसको धर्को यहाँ हुन्छ होइन। उसले यहाँ धर्को तानेर बस्छ, यो धर्कोसँग उसलाई केही मतलब हुँदैन, यहाँ केही उसले केही पनि काम गर्दैन। तर स्मार्ट मनी कन्सेप्टमा हामी काम गर्नेहरूको लागि त्यो दुईवटा धर्सोको is more important than this one हाम्रो लागि है। त्यो चाहिँ म पछि तपाईँलाई एसएमसीमा डेप्थमा जाँदाखेरि म भन्छु। सो यो price action, support and resistance र स्मार्ट मनी कन्सेप्टमा चाहिँ कहाँनिर फरक छ भन्ने कुरा चाहिँ यसरी यो चाहिँ माइन्युटली डिफ्रेन्स हामी पत्ता लगाउँछौँ क्या। अब यो पोइन्टमा किन हामीले किन्यौँ त भन्दाखेरि you see this volume र मलाई चाहिँ होइन, one second let me tell you, it's a million dollar knowledge. If we are the trader, यदि हामी ट्रेडर हो भने मलाई हेल्दी क्यान्डलमा जुन भोल्युम चाहिन्छ त्यो volume at least it should be 2 times that of previous day. At least it should be 2 times that of previous day volume. At least 3 times far better, 4 times ultra high confidence हैन। सो यो कन्फ्लुएन्स चाहिन्छ मलाई। यो पुरानो अरू हिस्टोरिकल कन्फ्लुएन्समा लास्टमा फाइनली मैले चाहिँ हेल्दी क्यान्डल हैन with sufficient volume, sufficient more than the previous or more than double हैन, त्यसमा मात्र हामी इन्टर। अब यसमा सर्किट हानेको छ, people will get scared of trading this kind of stock, यत्रो माथि आइसकेको छ हैन। अब हाम्रो लागि त यो स्टकमा एन्ट्री गर्ने स्टकहरू कहाँ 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 पोइन्टहरू छ भने म भन्छु, हामी जब smart money concept price एक्सनलाई हामी चाहिँ फ्युजन गर्दै जान्छौँ, त्यसपछि हामीले यसमा बाई गर्ने पोइन्ट्सहरू चाहिँ कति धेरै पोइन्ट्सहरू छ क्या हैन। प्रोभाब्ली हामी यहाँनिर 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 हैन, यसमा यो पोइन्टमा बाई गर्न त्यति धेरै हामी एट्र्याक्टिभ त हुँदैन, तर भोल्युमले हामीलाई साथ दिएको भएर हामी यसमा पनि जान्छौँ। यसमा त डेफिनेटली कुनै डाउट नै भएन। This one is also हाम्रो लागि कुनै डाउट छैन। सो कति पोइन्ट छ क्या हेर्नुहोस् है, तपाईँलाई पैसा बनाउने पोइन्टहरू होइन। त्यसपछि हामी यो क्यान्डलहरूमा त्यति हामी प्रफिट, अब हाम्रो त यो ब्यारियरमा पुगिरहेको छौँ हामी, यतातिरको यो ग्रिन क्यान्डलहरू यहाँ बनिरहेको छ, we don't see. अब यहाँ बाई गरेका छौँ, बरु हामी चाहिँ यहाँ चाहिँ एक्जिट प्लान गर्न सक्छौँ होइन। अब यहाँ एक्जिट भइसकेर पनि आज जुन यो बन्यो होइन, त्यसमा फेरि हामी चाहिँ we can enter. अब यो तपाईँलाई कतिपय अवस्थामा केही कुरा अलिकति ताजुब लाग्न सक्छ, यही ग्रिन क्यान्डल छ त्यहाँ धेरै छ, तर यी क्यान्डल्सहरूमा किन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामी पछि पछि अध्ययन गर्दै जाँदाखेरि त्यो अझै बुझ्दै जान्छ, अझै बुझ्दै जान्छौँ हामी होइन, त्यो कुरा हो। सो मैले यहाँहरूलाई यो चिज कहाँबाट कुरा ल्याएँ त भन्दाखेरि सर्किट हानेको स्टक, यो टप गेनर्समा आउने स्टकहरूमा पनि कहिलेकाहीँ हामी काम गर्न सक्ने हुन्छौँ। त्यसको लागि हाम्रा कन्फिडेन्सहरू चाहिँ कुन कुन फ्यासनमा छ भन्ने कुरा चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएर सर्किट टप गेनर्समा चाहिँ जहिले पनि
सर, म एउटा क्वेसन गर्न चाहेको थिएँ सर।
प्लिज भन्नुहोस् त।
अब तपाईँ यहाँ हामीले किन्न सक्ने चारवटा पोइन्ट पाँचवटा पोइन्ट देखाउनु भएको थियो नि सर।
त्यसमा चाहिँ मानौँ क्या, अब यो पहिलो किन्यौँ होइन, पहिलो पोइन्टमा, त्यस पछाडि सेकेन्ड पोइन्टमा किन्यौँ होइन। अब त्यो जुन अहिले फर्मेसन भएछ नि यो क्यान्डलहरूको, अब योले यस्तै खालको फर्मेसन गर्छ भनेर अनुमान गर्न सकिन्छ कि सकिँदैन सर?
यो प्याटर्न फर्मेसन अब यो तपाईँको कस्तो हुन्छ नि, एउटा कुरा म तपाईँलाई भनिहाल्छु, तपाईँले एकदम सही कुरा सोध्नुभयो क्या मलाई। कहिलेकाहीँ तपाईँको क्वेसन पछि मात्र मलाई एन्सर आउँछ क्या, होइन? अब प्याटर्न फर्मेसन हुन्छ भन्ने कुरामा हामीले चाहिँ त्यो कतिको कन्फिडेन्स हुन्छ भन्नु, त्यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड एकचोटि हेर्नुहोस् क्या, पछाडि कसरी प्राइस खेलिरहेछ होइन। तपाईँले यहाँ किन्नुभयो यो प्राइस यति खेल्यो, यहाँ किन्नुभयो यति खेल्यो भनेपछि यहाँ किनिसकेपछि फेरि त्यही किसिमको फेसनमा केही खेल्छ होइन, फेरि जानुभयो त्यही किसिमको प्याटर्नमा फेरि खेल्छ। यो हरेक स्टकको आफ्नै किसिमको चाहिँ प्रकृति हुन्छ क्या उसको। त्यो प्रकृतिलाई हामीले त्यो स्टकले उसले भनिरहेको जुन उसले भनिरहेछ नि हामीलाई होइन, ए म चाहिँ यस्तो किसिमको यो एटिच्युडको, यो व्यवहारको, यो बिहेभियरल टाइपको चाहिँ म चाहिँ स्टक हुँ है भनेर उसले भनिरहेछ भने त्यो बन्दै गर्दाखेरि we don't have to get scared. यसको त नेचरै त्यस्तै छ त, उसको बिहेभियरै त्यस्तै छ त होइन। हामी हाम्रो घरको परिवार सदस्यहरू सबै एकै नासका हुँदैन नि होइन, हाम्रो साथीभाइहरू र हरेकको नेचर कस्तो छ भनेर थाहा पाइसकेपछि उसले त्यो बिहेभियर गर्दा ए ऊ मान्छे त्यस्तै हो भन्ने हामी त्यसरी चित्त बुझाउँछौँ भने जस्तै अब हामी त्यसरी नै चित्त बुझाउँदै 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 त्यसरी जाने हो के होइन। अब हामीले सेल गर्ने कि नगर्ने भन्ने पाटोमा चाहिँ त्यसको त धेरै पाटोहरू हामीले ख्याल गर्नुपर्छ। हामी कुन मार्केटमा छौँ, साइडवेजमा छौँ कि बेरिसमा छौँ कि बुल मार्केटमा छौँ कि, कति पर्सेन्ट माथि जाँदाखेरि चाहिँ प्रफिट बुक गर्ने, कस्तो ठाउँमा चाहिँ मैले चाहिँ सेल साइड लिने भन्ने कुरा चाहिँ ती कुराहरू चाहिँ हामीले चाहिँ त्यो मार्केटको सिचुएसन हेरी हेरी पनि गर्नुपर्छ। अब ती चिजमा त्यो अलिक डेप्थमा हामी जाँदै गर्नुपर्ने भएको भएर अहिले नै सबै कुरातिर चाहिँ नलागौँ होइन। मैले चाहिँ तपाईँलाई यति मात्र भन्न खोजेको कि हामीले यदि चार्टलाई राम्रोसँग बुझ्न सक्यौँ भने एउटै स्टकमा पनि मल्टिपल ठाउँमा हामीले चाहिँ अपर्च्युनिटी पाउँछौँ, बनाउँछौँ पैसा है। र एउटा कुरा के हो त भन्दाखेरि यहाँ त यो किने माथि गयो, यहाँ किने माथि गयो, यहाँ किने, सधैँभरि किनेको किन्ने बित्तिकै माथि नै जान्छ भन्ने it's not, त्यो नहुन सक्छ। अब यो संयोगले यहाँ चाहिँ सबै 100% हाम्रो ट्रेडहरू सक्सेस भएको छ होइन। प्रोभाब्ली मलाई लाग्छ यसबाट पनि 20% निकाल्नुको लागि खास केही गाह्रो हुँदैन। 20% भनेको चाहिँ कति हो त, let's say this, check it out. अब यसको स्टप लस चाहिँ तपाईँले कहाँ राख्नुपर्छ त भन्दाखेरि यो क्यान्डलको मुनि राख्नुपर्छ है। फेरि स्टप लस यो ग्रिन क्यान्डलको मुनि मात्र राखेर पनि हुँदैन है, यसको चाहिँ यो स्विङ पोइन्टकै मुनि राख्नुपर्छ। यसको स्टप लस कति छ भने तपाईँको 9.94 पर्सेन्टेजको हारेर स्टप लस छ, 10% नै हुनुपर्ने हो हुन त, let's say it's 10% होइन। अब हामी 20% जानुपर्छ यसको टार्गेटको लागि भनेपछि 633 भनेको यसले चाहिँ इजिली पनि अचिभ गर्न सक्छ भन्ने मेरो चाहिँ अस्युम्सन चाहिँ यसमा छ। अब 633 मात्र होइन, मेरो त अस्युम्सन यसमा अझै धेरै छ। त्यो धेरै किन छ भन्ने कुरा म यहाँहरू समक्ष पछि सेयर गर्छु होइन। म प्याटर्नहरू पनि ख्याल गर्छु, चार्टको प्याटर्न कसरी बन्दैछ भने तपाईँहरूमध्ये कतिलाई त थाहा पनि होला यो कुन प्याटर्न बनिरहेछ भनेर होइन। सो यो सम्बन्धी हामी यसो 10%को सर्किटमा पनि एउटा लेभल जुन किसिमको कन्फ्लुएन्सहरू हाम्रो छ त्यसमा चाहिँ हामीलाई एटलिस्ट टु टाइम्स हामीलाई प्रफिट चाहिने हो होइन। अब यसको त चान्सेस त 2 टाइम्स छैन, 2 टाइम्स सरी त्यो सर्ट हाम्रो स्टप लसको 2 टाइम्स भन्दैछु म है, फेरि प्राइसको 2 टाइम्स चाहिँ भनेर चाहिँ भनिरहेको छैन मैले होइन। अब यस्तोमा त अझ अर्को अरू चिजहरू पनि छ होइन। सो यो कुरा चाहिँ मैले चाहिँ तपाईँलाई सर्किट हानेको स्टकहरूबाट चाहिँ हामीले चाहिँ हाम्रो ट्रेड सेटअपको स्टक बनाएको छ कि कतै भनेर चाहिँ सर हामीले जस्तै अब एसएपिडिएलमा बन्यो, एनएबिबिसी के छ, एनएबिबिसी पनि यसलाई ब्रेकआउट दिएको छ होइन, एनएबिसी पनि चार्ट ठिकै छ, look at this great volume, यो पनि एनएबिसी एन्ट्री गर्न मिल्ने छ। जेबिबिएल कस्तो छ, अब यसको यति मात्र हेरेर हेर्नुभन्दा यसको पछाडिको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो, मोरलेस यो पनि ठिकै छ होइन। टिएसएचएलमा म त्यति कन्भिन्स छैन यसमा एन्ट्री गर्नुको लागि। टिआरएच के छ, टिआरएच चाहिँ I'm not convince with that होइन। टिआरएचमा पनि सिन्धु यो धेरै माथि गयो होइन। सिआरबिएल मैले चाहिँ यो क्यान्डलमा तपाईँलाई इन्डिकेसन दिएको थिएँ होइन। मैले कन्फिडेन्सहरू हेरेर मेरो आफ्नो analysis SMC candle to candle analysis हो यसमा चाहिँ मेरो, यसमा चाहिँ यो पछाडिको ब्याकग्राउन्ड चाहिँ के हेरेँ त भने मैले चाहिँ यसलाई ब्रेकआउट दिइसकेको छु, अल टाइम हाई ब्रेकआउट दिइसकेको छ, रिटेस्ट गर्यो केही समय यसपछि यो चौतारीमा उसले चाहिँ के गर्यो, आराम गर्यो, विश्राम गर्यो होइन। माथि यति धेरै उकालो लगाएर आइसकेको छ, थाक्यो बिचरा हैन। अनि यहाँ उसले चाहिँ केही समय उसले चाहिँ रेस्ट गर्यो, त्यसपछि यो सर्किट हाने हो क्या। अनि यो यस्तो circuit with this volume is oh my god, it's super हैन, but we missed it. मैले तपाईँलाई ट्राई गर्नुहोस् त भनेको थिएँ होला हैन, we missed it हैन। सो एकै दिनमा हाम्रो 10%को सर्किट थियो हैन। सो यो अघिल्लो दिन नै बाई गर्नुपर्ने स्टक हो क्या। That is why we entered into the SAPTBL हैन, यस्तै हुन्छ भनेर है। CRBL पनि one of the very low cap stock हैन। NABBC also very low cap stock in development bank. NABBC त तपाईँको अब अर्को त मलाई ट्याक्कै पेड अफ क्यापिटल थाहा छैन, एनएबिबिसीको चाहिँ एक्चुअली फन्डामेन्टल्स पनि मैले राम्रोसँग अध्ययन गरेको थिएँ यसको। त्यो अध्ययन गर्दाखेरि यसको पेड अफ क्यापिटल तपाईँको फाइनेन्सको भन्दा कम छ, जम्मा 25-26 करोड मात्रै। Can you imagine a development bank with the paid up capital only 25-26 crore हैन? जबकि फाइनेन्स नै फाइनेन्सको ग्रेड पाउनको लागि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 80 करोडको हुनुपर्छ paid up capital, but NABBC is only 25-26 crore. So it's a highly low cap development bank NABBC पनि। त्यही भएर यसले भोलाटिलिटी पनि यसले पनि कडा दिन्छ क्या हैन। अब यो अल टाइम हाईमा यहाँ आइपुगेको छ यो पनि हैन। सो राम्रो छ डेभलपमेन्ट। त्यही भएर मैले ब्याङ्क हजुरलाई तपाईँलाई भनेको थिएँ कि it's a tight holding है। अहिले यसको सेल सिग्नल नदिएसम्म अब माथि गयो प्रफिट भयो होइन, अब त डर लाग्यो मलाई भनेर चाहिँ यसको डबल हुनसक्छ, डेभलपमेन्ट ब्याङ्क यसको डबल हुनसक्छ है त। त्यो कुरा मैले अब यो त भयो हाम्रो टप गेनर स्टकहरूभित्र चाहिँ हाम्रो कन्फ्लुएन्स भएको स्टक चाहिँ हामीले भेटाउन सक्छौँ कि सक्दैनौँ भन्ने। फेरि एभ्री 10%को स्टकमा चाहिँ हामी इन्ट्री गर्ने भनेर चाहिँ भनिरहेको छैन है मैले हजुरलाई। फेरि यो don't be misconceptualize, misunderstand होइन, सबैमा हुँदैन फेरि है त, सबैमा हुँदैन। हाम्रो अरू एक्स्ट्रा अरू कन्फ्लुएन्सहरू पनि त्यहाँ हामी चाहिँ हेर्छौँ, not only 10% circuit है त। यो कुरा भयो। त्यसपछि अर्को चाहिँ ख्याल गर्नुपर्ने यो विन्डोमा अर्को ख्याल गर्नु, यो टप लुजर्सहरूमा चाहिँ त्यति साह्रो ध्यान दिनु जरुरत छैन टप लुजर्समा चाहिँ, तर टप टर्नओभरहरूमा चाहिँ फेरि ध्यान दिनुपर्छ है, किनकि यो टप टर्नओभर भनेको हाई भोल्युममा आएका स्टकहरू होइन, हाई भोल्युममा आएका स्टकहरू त्यो चाहिँ, त्यही भएर यसमा पनि ख्याल चाहिँ गर्नुपर्छ। हुन त यसमा चाहिँ नर्मली हाई क्याप स्टकहरू आउँछ यसमा, कुरा बुझिराख्नु भएको छ नि
सर।
है?
ए, रेकर्डिङ भएको छैन सर आज।
मैले रेकर्डिङ गरिरहेको छु, मैले अर्को किसिमले रेकर्डिङ गरिरहेको छु आज है।
Thank you.
म तपाईँलाई पठाउँछु, रेकर्डिङ भइरहेछ। मैले के भन्दैछ त भन्दाखेरि नर्मली यो टप टर्न ओभरमा चाहिँ हाई क्याप स्टकहरू आउँछ, जस्तो कि तपाईँले जस्तै यहाँ एसएपिडिबिएल आएन, एनएबिबिसी आएन, तर साइन आयो, किनकि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा Sign I think it's a high cap stock, AHBC hydro power सेक्टरकै high cap stock, HRL it's one of the another high cap stock होइन। सो यसमा नर्मली यो अब अपी, एसएचपिसी, शिवम होइन, यी चाहिँ निफ्रा, यिनीहरू चाहिँ नर्मली हाई क्याप स्टकहरू। सो यी हाई क्याप स्टकहरू यसमा टप टर्नओभरमा आउनुलाई हामी त्यति amazed, we won't get surprise हो। बट समटाइम त्यहाँ चाहिँ एकदम लो क्याप स्टकहरू पनि टप टर्नओभरमा आइदिरहेको हुन्छ, एन्ड that time हाम्रो आँखा चाहिँ अलि खोल्नुपर्छ हामीले, we have to check that, A what's going on with this stock, यो त टप टर्नओभरमा आइरहेको छ, लो क्याप स्टक होइन। कुनै बेला यहाँ एनएफएस आउँथ्यो होइन, टप टर्नओभरमा एनएफएस। सो त्यतिखेर हाम्रो आँखा चाहिँ why it's there होइन, एनएफएस फाइनेन्सको एउटा स्टक चाहिँ टप टर्नओभरमा आउँथ्यो। सो कुनै बेला तपाईँलाई याद छैन शिवम पनि आउँथ्यो होइन। अब अहिले त शिवमको टोटल प्रमोटर सेयर नै अनलक भइसक्यो भएको भएर चाहिँ अब ऊ पनि हाई क्याप स्टक भइहाल्यो होइन, टप टर्नओभरमा आउने नै भइहाल्यो। सो यो टप टर्नओभरबाट पनि हामीले कहिलेकाहीँ हाम्रो स्टकहरू हामीले चाहिँ भेटाउन सक्छौँ, एन्ट्री स्टकहरू है। यो कुरा यहाँहरूसम्म राखेँ। अर्को कुरा के हो भने अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन है, यहाँ हामीले कुनै चार्ट यो टप टर्नओभर या चाहिँ टप गेनर हामीले देख्यौँ, या चाहिँ कुनै स्टक हामीले हेर्ने क्रममा भोल्युम यस्तो गजबको भोल्युम आयो, सोच्दै नसकेको भोल्युम, विगत 50 दिनमा नआएको भोल्युम आयो होइन, त्यस्तो भोल्युम आयो। जस्तै अब यो भोल्युम आएको छ नि होइन, खतरा भोल्युम आयो। सो यो भोल्युम किन आयो होला भनेर चाहिँ एकैचोटि दङ्ग पर्ने होइन क्या, होइन। त्यसको चाहिँ के भने यसको कुनै न्युज छ कि भनेर ट्याक्क लाएर स्टक न्युजमा चाहिँ जस्तै यहाँ जुन चाहिँ हामीले चाहिँ स्टक ओपन गरेका हुन्छौँ चार्ट, त्यसको चाहिँ रिसेन्ट न्युज यहाँ आएको हुन्छ क्या, इम्पोर्टेन्ट न्युज होइन। जस्तै यहाँ चाहिँ भोल्युम एकदम भोलाटाइल, भोल्युम पनि मजाले आइरहेछ भने एकचोटि त्यो केही न्युज त छ कि भनेर चाहिँ सर्ट गएर चाहिँ यहाँ चाहिँ स्टक न्युज भनेर यस्ता, जस्तै नारायण डेभलपमेन्ट ब्याङ्कको साधारण सभा वैशाख 18 गते बस्दै भनेर यहाँ चाहिँ अलिक पुरानो न्युज रहेछ। पुरानो न्युज छ भने ओके, it's okay, यो चाहिँ नेचुरल फ्लोमा आएको चाहिँ स्टक यो भयो, मेबी there is insider भन्ने बुझ्नु पऱ्यो। न्युजमा आएको भोल्युम हो कि इन्साइडरबाट आएको भोल्युम, त्यो चाहिँ हाम्रो लागि न्युजमा आएको भोल्युम हाम्रो लागि चाहिँ अलिकति डाउट, के भन्छ नि, शङ्काको दृष्टिले हेर्छौँ र त्यसमा हामी त्यति इन्जोय गर्दैन न्युजमा आएको भोल्युममा। जस्तै ल आज राइट सेयर यति चाहिँ डिक्लेयर गर्यो होइन, यदि बोनस डिक्लेयर गर्यो भन्ने यस्तो यस्तो जुन न्युज आउँदाखेरि जुन भोल्युम आउँछ नि, त्यो भोल्युममा चाहिँ एक्चुअली न्युज भोल्युम भनेको चाहिँ रिटेलको बाइङ, स्मार्ट मनीको सेलिङ, र जहाँ स्मार्ट मनीको सेलिङ हुन्छ we don't enjoy that stock, we don't enjoy that time in that stock. So न्युजमा आएको भोल्युमलाई चाहिँ हामी त्यसरी हेर्छौँ। सो न्युज नभएको बेलामा आएको भोल्युम चाहिँ फन्डा भएको स्टकहरूमा आउँछ, र केही समयपछि एउटा गुड न्युज आउने खालको त्यस्तो किसिमको स्टकहरू छ भने त्यसो भोल्युम आएको हुन्छ, जुन चाहिँ इन्साइडरले ल्याएको भोल्युम हुन्छ। त्यतिखेर चाहिँ रिटेलको सेल र इन्साइडरको चाहिँ बाई भइराखेको हुन्छ। सो त्यस्तोमा चाहिँ हामी we try to enjoy that stock है। सो यो न्युजको पाटोलाई पनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ चार्ट हेर्दै गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ भनेर यहाँहरू समक्ष मैले राखेँ। ओके, त्यसपछि त अब ब्रेकिङ न्युज भनेको त यो त ओभरअल न्युज आइरहेको हुन्छ, त्यो चाहिँ बेला बेलामा चाहिँ हेर्नुहोस् है। चार्टमा काम गर्दै गर्दाखेरि तपाईँले बिहान 11 बज्दाखेरि यसो ब्रेकिङ न्युज के छ त है, सर एकचोटि हेर्ने गर्नुहोस् होइन। जस्तै यहाँ अहिले 23 अगस्त होइन, आज युक्रेनको राजधानी की पुगे मोदी होइन। सो यसले के अर्थ राख्छ होइन, यो त ग्लोबल पोलिटिक्स हो नि, ग्लोबल पोलिटिक्सले पनि संसारकै मार्केटलाई असर गर्छ। हिजो अस्ति मैले तपाईँले एउटा जापानको इन्ट्रेस्टको प्राइस हाइकको कुरा राखेँ होइन, अस्ति अमेरिकाको चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ तपाईँको हिस्ट्रीमै सबैभन्दा बढेको भने त्यो त अब त्यो टेन्डेन्सी बढ्दैछ। अमेरिकन डलरको चाहिँ स्ट्रेन्थ चाहिँ यसरी चाहिँ कमजोर हुँदै गइरहेछ कि अब त्यो चाहिँ हिस्ट्रीमा यो निकै कमजोर हुँदै गइरहेको स्थिति हो क्या, पहिला इतिहासमा त्यस्तो केही पनि कहिले पनि थिएन। सो यी कुराहरू चाहिँ बडो ख्याल, जस्तै गोल्डको प्राइस तपाईँ कहाँ पुगिसक्यो हेर्नुहोस्, अल टाइम हाई ब्रेक गरिसक्यो हिजो अस्ति, $2500 नागिसक्यो 1 औन्सको $2500 होइन। Let me show you this once होइन, let me show you. 4 आवरमा हेऱ्यो भने यो चाहिँ अल टाइम हाई $2500 पुग्यो होइन। सो अब यो चाहिँ global politics, global geo economic eco politics भनौँ न होइन, त्यसको पनि कुराहरू हामीलाई चाहिँ थाहा भयो भने राम्रो। यसो त्यो अब यो युक्रेन पुग्नु पछाडि के राज छ, त्यसलाई अलिकति इन्टरनेसनली यसलाई कसरी हेरेको छ भने हामी एनालाइसिस गर्न सक्छौँ, हेर्न सक्छौँ, कता कता के के भनेको छ न्युजहरू हेर्न सक्छौँ होइन। त्यसपछि अर्को यो 15 जुन आइरहेछ नि 15 भनेर है, यो चाहिँ के हो त? यो तपाईँहरूलाई कहिले हेर्नुभएको छ? तपाईँहरूले कसले हेर्नुभएको छ ल भन्नुहोस् त, यो के हो यो? What is this? कसले हेर्नुभएको छ यो? Anybody please? कसैले कहिले यो हेर्नुभएको छ यहाँ यो क्लिक गरेर? What is this? So यसमा चाहिँ यो चार्टमा काम गरिरहेको व्यक्तिहरूले चाहिँ पर्सनली पनि यहाँ चाहिँ पब्लिस गर्न मिल्छ क्या, चार्टहरू पब्लिस गर्न मिल्छ। मैले एनालाइसिस गर्यो होइन, एनालाइसिस गरेको चिजलाई यो चार्टलाई चाहिँ मैले यहाँ गएर यहाँ पब्लिसमा क्लिक गरेँ भने यहाँ जान्छ, केही डेटाहरू भर्नुपर्छ होइन। जस्तै यहाँ पब्लिस गरेँ भने यहाँ मैले टाइटल के के आधारमा पब्लिस गर्दैछु, तपाईँले के के कुरा देखेर पब्लिस होइन, सेलेक्ट क्याटेगोरी होइन, बुलिस हो कि बेरिस हो होइन, यसमा तपाईँले के के कुराहरू यसमा एनालाइसिस गर्नु, भोल्युम एनालाइसिस गर्नुभयो कि प्राइस एक्सन हेर्नुभयो, फन्डामेन्टल हेर्नुभयो कि ट्रेन्ड हेर्नुभयो कि चार्ट प्याटर्न हेर्नुभयो कि वेब एनालाइसिस हेर्नुभयो कि के एनालाइसिस गर्नुभयो, त्यो कुराहरू राखेर तपाईँले यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ।
त्यहाँ पब्लिस गरिसकेपछि चाहिँ यो नेप्से अल्फाको चार्ट हेर्ने सबैले चाहिँ त्यो देख्न पाउँछ हैन। बीचबीचमा कहिलेकाहीँ मैले पनि यो यसमा चार्टहरू पब्लिस गरेको छु। यसमा चाहिँ माई चार्टमा गएर हेऱ्यो भने these charts I have posted, look this Dordi हेर्नुहोस् त, यहाँनिर मैले पोस्ट गरेको थिएँ, डोर्दी कहाँ पुगेको छ अहिले हैन, you can check that हैन। त्यसपछि हेर्नुहोस्, यो हेर्नुहोस्, यो कुन चाहिँ छ, नेपाल वेराज एनडब्लुसिएल, यहीँ मैले बाई सिग्नल दिएको थिएँ, यहाँ बाई सिग्नल दिएको थिएँ। अहिले एनडब्लुसिएल कहाँ 1000 1100 1200 कति पुगिसकेको छ हैन हो। त्यसपछि यो हेर्नुहोस्, यो कुन चाहिँ स्टक हो, तेह्रथुम टिपिसी, टिपिसी कहाँ पुग्यो हैन। यो टिपिसीले त धेरै सायद माथि गएको छैन कि जस्तो लाग्छ मलाई। Let me check that है त। टिपिसीमा चाहिँ म एकदमै पोजिटिभ छु। ल टिपिसी पनि त यहाँनिर सिग्नल दिएको, यो क्यान्डलमा सिग्नल दिएको थिएँ मैले, यहाँसम्म त पुगेरहेछ नि हैन। अब यो त हाम्रो चाहिँ स्मार्ट मनी कन्सेप्टमा पनि this is the supply zone, supply जोनमा ट्याक्कै ट्याप भएछ हैन। यो चाहिँ के क्यान्डल बनेको छ, यो चाहिँ बुलिस बेरिस हरामी, यो ग्रिन क्यान्डलको तल क्लोजिङ दिएको छ, exit from the stock at the supply level हैन। सो एउटा राम्रो प्रफिट। त्यसपछि अब अहिले टिपिसी तल झरिरहेको छ, टिपिएक्सको मेरो छुट्टै कन्फ्लुएन्सहरू छ, तपाईँहरू समक्ष म पछि पनि यो सेयर गर्छु नै हैन, यसलाई कसरी हेरेको छु भन्ने कुरा म यहाँहरू समक्ष राख्छु नै हैन। अहिलेलाई चाहिँ हामी टिपिसीबाट बाहिर छौँ हैन। यो स्टकमा मैले एक हिसाबले यो पोइन्टमा चाहिँ स्टप लस पनि गरेको छु मैले है। यहाँ प्रफिट बुक गरेँ, फेरि यहाँ मैले इन्ट्री गरेको थिएँ, अनि यो क्यान्डलमा आएर मैले स्टप लस पनि गरेको छु है यो स्टकमा। I was pretty much happy with this candle and this volume हैन। तर यो क्यान्डल चाहिँ त्यति राम्रो क्यान्डल चाहिँ थिएन, तर मेरो ब्रोकर एनालाइसिसको आधारमा चाहिँ मैले यहाँ बाई गरेको थिएँ। तर मेरो चाहिँ के थियो त भन्दाखेरि यसको मुनि आयो भने चाहिँ म स्टप लस गर्छु र तल किन्छु भन्ने, फेरि तल कहाँ किन्छु त भन्दाखेरि I will look for the buy here हैन। र यहाँबाट म यतिसम्म त कुरेर बस्नेवाला छैन, किनकि मलाई अब के थाहा भयो त भने यो स्टक यहाँ आउँदैछ भन्ने कुरा मलाई लाग्यो मेरो आफ्नो एनालाइसिसले। So I got out of this stock हैन। तर यहाँ चाहिँ मैले सिग्नल दिएको रहेछु, हेर्नुहोस्, लुक एट this हैन। मेरो चार्टहरू मात्र कसैले फलो गरेर रहेछ भने ह्युज मनी। सिटी होटल कहाँनिर थियो मेरो सिग्नल, 609 रुपियाँमा थियो है मैले पब्लिस गर्दाखेरि। अहिले सिटी कहाँ छ, 974, 609 भने कहाँ, यहाँनिर। Look at this. So हामीले कहाँनिर बाई गर्ने भन्ने कुरा चाहिँ कसरी हामीलाई थाहा हुन्छ त हैन। चार्टलाई हामीले प्रपरली रिड गर्न जान्यौँ भने त हामी त मल्टिब्यागर स्टकहरू बनाउन सक्छौँ नि, एक्ज्याक्ट टाइमिङ मिलाउन सक्छौँ। It's a technical analysis is the timing हैन, कतिखेर चाहिँ हामीले बाई गर्ने त, अनि यसका कन्फ्लुएन्सहरू कुन कुन हो त हैन। सो यो चारवटा मैले चाहिँ पोस्ट गरेको छु यसमा हैन। कहिले पोस्ट गरेको छु भने डोर्दी 2 मन्थ्स एगो हैन, NWCL 3 months ago, TPC 3 months ago, city 3 months ago, त्यसपछि चाहिँ अर्को पोस्ट गरेर हिँडेको छु। सो यसको चाहिँ मिनिङ बुझ्नुभयो है तपाईँले हैन। यो अल चार्ट्स, त्यसपछि पपुलर चार्ट्स, अब रिसेन्ट चार्टहरू हेर्ने अब हामीले हैन। कसैले चाहिँ यो ENL भन्ने चार्ट राखेको रहेछ, ENL अब उसले एनालाइसिस गरेको रहेछ यहाँ हैन, के गरेको रहेछ यहाँ भयो, यो अल टाइम हाई पुग्यो हैन, यसले माथि ब्रेक गरेको छ नि, तल आयो, यो जोन भनेर विकली सपोर्ट भनेर यहाँ जोन राखेको छ। अब यही चार्टले पनि हैन, यो त फ्यान्टास्टिक चार्ट हो क्या हैन, this chart is fantastic. Hello,
भएको छ।
भयो सर, भयो।
Okay, welcome back once again to our class. हामी चाहिँ कहाँ थियौँ त भन्दाखेरि यो हैन, यो चार्टहरू अरूले पब्लिस गरेको चार्टहरूमा कतै कन्फ्लुएन्सहरू राम्रो भएको चाहिँ कुनै छ कि के छ भनेर यसो न्युली पोस्ट चार्ट उनीहरूले सेटअपहरू एनालाइसिस गरेर राखेको हुन्छ नि त हैन। अब सबै जान्ने मान्छेले राख्छन् भन्ने कुरा त we can't assure it है, तर केही न केही जानेको सिकेको कसैले प्र्याक्टिसको लागि पनि राख्ला, तर we have to be able to filter them out हैन। मैले एक दुईवटा स्टक मैले यस्तोमा भेटाएको छु मैले हैन, मान्छेले चाहिँ राखेको स्टकहरू मैले वाच लिस्ट बनाउने स्टकहरू यस्तोमा मैले भेटाएको छु के हैन। सो त्यसै गरी मैले अब अरू कसको कसैलाई हेल्पफुल होस् भनेर पनि मैले पनि भेटाएको स्टकहरू हैन, जुन दिन मैले भेटाएको थिएँ त्यो दिन चट्ट मैले राखिदिएको छु। कन्फ्लुएन्स मैले यहाँ के के भनेर लेखिदिएको हुन्छु हैन, डोर्दी विथ सेटअप भनेर राखिदिएको छु। भोल्युम ब्रोकर एनालाइसिस गरेको छु मैले, एसएमसी चार्ट एनालाइसिस गरेर राखिदिएको छु हैन। यसमा यो मैले सर्कल राखिदिएको छु, इन्डिकेसन यो के हो भनेर है, यसरी राखिदिएको हुन्छु हैन। मैले हाई प्रोभाबिलिटी सेटअप भनेर राखिदिएको छु यहाँ, यो एनडब्लुसिएल सेटअप भनेर हैन। एउटा यहाँ मेरो बाई थियो, एउटा यहाँ बाई हैन, यो क्यान्डलमा बाई। अब हेर्न त सर्किट हानेको छ हैन, यत्रो माथि बढाएको छ, तर हामीले टार्गेट अल टाइम हाई राख्यौँ। सो अल टाइम हाई त इजिली अचिभ गर्यो स्टकले, भेरी इजिली। यसमा ब्रोकर एनालाइसिस राखेको छु, यसमा मैले चाहिँ smart money concept liquidity sweep हालिदिएको छु मैले हैन। So these are our confluence. यो ट्रेन्ड लाइन राखिदिएको छु मैले, हो। ट्रेन्ड लाइन भनेको हाम्रो लागि लिक्विडिटी लाइन हो। This is the liquidity, we call it the liquidity हैन। सो एभ्रिथिङ हामी चाहिँ स्मार्ट मनी कन्सेप्टबाट हेर्छौँ हैन। अब त्यो लिक्विडिटी भनेको के हो त भनेर चाहिँ फेरि हामी पछि बुझ्दै जान्छौँ। तपाईँलाई एउटा रमाइलो प्रसङ्ग म सुनाइहाल्छु अहिले, ठ्याक्कै याद भइहाल्यो लिक्विडिटी भन्ने बित्तिकै। रिसेन्टली पोखरामा एउटा अब एकजना राम्रै स्टक मार्केटमा नाम चलेको हैन, भुक्तभोगी मान्छेहरूको उनीहरूले चाहिँ ट्रेनिङ आयोजना गरेको थियो। अब त्यो पेड ट्रेनिङ हो कि फ्री ट्रेनिङ हो त्यो त मलाई थाहा भएन। अलमोस्ट लाइक त्यो सेमिनार जस्तै होला, अब वर्कसप भने जस्तै के भन्छ त्यसलाई हैन, मास ट्रेनिङ क्या हैन, हलमा अबाउट 100 people were there हैन। अनि एउटा पार्टिसिपेन्टले चाहिँ त्यो ट्रेनर दुई चारजना, one of the these are the दशकदेखि यो मार्केटमा काम गर्दै गरेका भेटरानहरू नै हुन् उहाँहरू। एभ्रिबडी हामी धेरैले चिन्छौँ, let's not take their name होइन, तपाईँ गेस गर्नु सक्नुहुन्छ। एकजनाले सोधेछ, मैले भिडियो हेरेको थिएँ, यो म विदेशी बजार पनि हेर्छु भन्यो उसले चाहिँ, म इन्डियाको बजार पनि हेर्छु र त्यसमा चाहिँ यो लिक्विडिटी लिक्विडिटी भन्दा रहेछन्, यो टेक्निकल एनालाइसिसमा यो लिक्विडिटी भनेको चाहिँ के हो सर भनेर चाहिँ एकजना पार्टिसिपेन्टले सोध्यो होइन। अब लिक्विडिटी भनेको टर्मिनोलोजी त धेरै हुन्छ हेर्नुहोस्, अब ब्याङ्किङ सेक्टरको लिक्विडिटी भन्ने हुन्छ, स्टकको लिक्विडिटी, स्टकको फन्डामेन्टल लिक्विडिटी, लिक्विडिटी नै छैन भन्ने भन्ने हुन्छ। तर त्यो व्यक्तिले सोधेको लिक्विडिटी चाहिँ अर्कै थियो, जुन लिक्विडिटी अहिले भर्खर मैले तपाईँहरूलाई चाहिँ भने होइन, त्यो चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसारको लिक्विडिटीको कुरा हो। अहिले यो नयाँ कन्सेप्टमा टेक्निकल एनालिसिसमा त्यो टर्मिनोलोजी चाहिँ धेरै नै यस्तो हुन्छ क्या, म बिर्सिरहेको छु, यहाँ धेरैजना सरहरू छुट्नु भएको छ, सो सरी। अनि उहाँले चाहिँ के जवाफ दिइदिनु भयो भने त्यो लिक्विडिटी भने होइन, त्यो चाहिँ लिक्विडेसन भने हो। कुनै पनि कम्पनी कहिलेकाहीँ चाहिँ चल्न नसकेपछि लिक्विडेसन हुन्छ, अनि त्यो लिक्विडेसन भने हो त्यो चाहिँ भनेर उहाँले चाहिँ बडो इजिली उहाँले भनिदिनु भयो। यसको मतलब के त भन्दाखेरि मार्केट ट्रेन्ड कता गइरहेछ, कसरी अब अहिले यो डाइनामिक्स मार्केटको चेन्ज भइरहेछ भन्ने कुरामा हामीले आफूलाई आफूलाई अपडेट गर्न सकेनौँ भने चाहिँ what is our people trying to know from us भन्ने कुरामा चाहिँ हामी ओभरलक हुन्छौँ र हामी आफूले आफूलाई we feel our self over confident होइन, मलाई सबै थाहा छ भन्ने जस्तो सोच्छौँ। अब मलाई त कति कुरा त मलाई पनि थाहा छ, इभन स्मार्ट मनी कन्सेप्टमै कोही म चाहिँ स्टुडेन्ट हो भन्छु अहिले पनि, I'm not the perfect. यो टेक्निकल एनालिसिस सिक्ने भन्ने कुरा छ नि, ओ my God, it's यो त निकै नै भास्ट चिज जस्तो लाग्छ क्या है। सो मैले यो अर्थमा तपाईँहरूलाई भन्न खोजेको क्या होइन। मैले त्यसको भिडियोजहरू हेरेको थिएँ, अब सयौँ मान्छेहरू पार्टिसिपेट भइराखेको छ होइन, र ट्रेनर्सहरूले जुन किसिमले इन्फर्मेसनहरू दिइरहेछ, मैले कस्तो मजासँग फिल गरिरहेको छ कि there is lacking, त्यहाँ के ल्याकिङ भइराखेको छ होइन। अब कसले फुलफिल गर्ने त त्यो ल्याकिङ? बिचरा सयौँ मान्छेहरूको पार्टिसिपेसन त्यहाँ कति आश गरेर आएका छन् त्यहाँ, दिनभरिको क्लास होइन, खाजासाजाको व्यवस्था सहितको क्लास है। अब त्यो पेड हो कि फ्री हो चाहिँ मलाई थाहा छैन, सायद पेड हो कि भन्ने जस्तो लाग्छ। वान डे त्यो पेड इन्डिया पनि अब विदेशतिर पनि त्यस्तो धेरै हुन्छ क्या, अहिले विदेशको चाहिँ नेपालमा पनि त्यो अब प्र्याक्टिस हुन थालेको छ होइन। विदेशतिर चाहिँ वान डे सेमिनार भनेर चाहिँ एउटा प्रोफेसनल ट्रेडर आउँछ होइन, सक्सेसफुल ट्रेडर आउँछ, उसले चाहिँ पुरा 3-4 घन्टा त क्लास लिन्छ क्या होइन, विशेष गरी त्यो ट्रेडिङ साइकोलोजीहरूको बारेमा, डिसिप्लिनहरूको बारेमा होइन, त्यसको बारेमा पुरै एक्सप्लेनेसन गर्ने हुन्छ। ओके, अब यो पाटो सकाएँ मैले होइन।
त्यसपछि यो चार्टमा चाहिँ हामीले हेर्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा छ। यो हेर्दाखेरि बाइनाकुलर भन्ने जस्तो छ, त्यहाँ चाहिँ वाच लिस्ट भन्ने छ। यो टुल को कसले युज गर्नुभएको छ ल भन्नुहोस् त? अर्जुन सरले युज गर्नुभएको छ? Arjun sir, do you hear me? निदाउनु भयो कि क्या सर?
सर होइन होइन, सरी सर, म यहाँ भिडियो अन गरेको थिएँ, मैले जस्ट लिसनिङ गरेको थिएँ, हजुरले भनेपछि बल्ल मैले स्क्रिन हेरेँ सर, सरी सर।
ओके, यो टुल युज गर्नुभएको थियो तपाईँले? यो टुल युज गर्नुभएको छ?
कुन वाला?
This tool.
त्यो वाला चाहिँ गरेको सर, मैले त्यो माथिपट्टि त्यो टप गेनर र टप लुजर चाहिँ।
यो बाइनाकुलर टुल। ओके, अनि त्यसपछि सुमन सरले युज गर्नुभएको छ?
छैन गरेको।
Arun sir? Arun sir
sir अलिअलि गरेको छु हजुर।
युज गर्नुभएको छ यो टुल?
त्यो युज गरेको छु मैले।
Very good. Chhiring sir? को को सर निदाउनु भएको छ थाहा हुन्छ यो।
छैन छैन सर, मैले युज गरेको छैन।
ओके, अनि सञ्जय सर?
सर युज गरेको।
हो, most of us we don't use that tool होइन? Most of us we don't use that tool. हामी मार्केटमा काम त गर्छौँ तर टुल्सहरूलाई प्रपरली युज गर्न नसक्दाखेरि हाम्रो एनालाइसिसमा हामी धेरै डिले हुन्छ क्या हाम्रो। Our process will be very slow. अब मार्केट यति फास्ट छ कि होइन, हामीले यति छिटो छिटो मार्केटमा रियाक्ट गर्नुपर्ने हुन्छ कि त्यसको लागि त हामीलाई त टुल्सहरू प्रपर युज गर्न जान्यो भने it is very much helpful for us and it becomes very much fruitful for us है। अब यो चाहिँ वाच लिस्ट तयार गर्ने कुरा हो कि होइन?
सर यो हाम्रो टिएमएस पनि एभाइलेबल छ होइन सर?
मैले
मैले चाहिँ टिएमएसमा राखेको थिएँ धेरै अगाडि।
टिएमएसमा पनि छ, टिएमएसमा पनि छ। टिएमएसमा र यसमा अलिक त्यसो टिएमएसमा चाहिँ डेटा वाइज मात्र हेर्ने कुरा भयो, यसमा चाहिँ हामी चार्ट वाइज हामीले चाहिँ वाच लिस्ट गर्ने कुरा हो क्या।
छ टिएमएसमा छ सर। हजुर,
जस्तै यसमा के गर्न सक्छौँ त भन्दाखेरि जस्तै तपाईँको पोर्टफोलियोमा भएको स्टकहरूको मात्रै एउटा लिस्ट बनाउन मिल्छ, कुरा बुझ्नुभयो नि? अनि तपाईँले रिसेन्टली अब एकदमै क्लोजली वाच गर्नुपर्ने स्टकहरूको मात्र छुट्टै लिस्ट बनाउन मिल्छ यसमा होइन? जस्तै तपाईँले हेर्नुहुन्छ यहाँ मैले कुन कुन लिस्ट बनाएको छु, एउटा मेन लिस्ट भनेर बनाएको छु, अलिअलि फिल्टर गर्नुपर्ने लिस्ट, त्यसपछि पोर्टफोलियो लिस्ट होइन, मेरो पोर्टफोलियोमा भएका स्टकहरू भनेर चाहिँ मार्क गरेको हुन्छु। अर्को चाहिँ रेड लिस्ट भनेर चाहिँ, रेड लिस्ट भनेको एकदमै त्यो एकदमै हाइली अटेन्सन दिनुपर्ने, कुनै पनि बेला यसमा चाहिँ बाई सेटअप बन्न सक्छ भन्ने किसिमको त्यस्तो स्टकहरू।
हाई भोलाटाइल।
हाई भोलाटाइल होइन, मेरो सेटअप अनुसारको कन्फिडेन्सहरू बिस्तारै बन्ने आधार बनिरहेको स्टकहरू क्या। अनि त्यसलाई पनि घरिघरि हेर्नु पऱ्यो नि मैले होइन, त्यसमा काहीँ मलाई बाई सेटअप बन्यो कि बन्यो कि बन्यो कि भनेर हेर्नु होइन, किनकि हामी ट्रेडरहरू त स्टकमा इन्ट्री गरे गरे होइन, देख्ने बित्तिकै इन्ट्री गरिहाल्ने होइन, त्यस्तो होइन नि। हामीलाई त सेटअप बन्नु पऱ्यो, हामीलाई सिग्नल दिनु पऱ्यो होइन, अनि त्यसमा हामी इन्ट्री गर्छौँ होइन। यसरी चाहिँ हामीले चाहिँ जस्तो मैले यहाँ रेड लिस्ट राखेको छु होइन, मेरो रेड लिस्ट स्टकहरू होइन, मैले बिजिडब्ल्युटीलाई राखेको थिएँ। अब यो बिजिडब्ल्युटी किन राखेको छ? यो अब यो तपाईँको के छ त, करेक्सनमा छ। अनि बिजिडब्ल्युटीमा हेर्नुहोस् है, एउटा कुरा म तपाईँलाई देखाइहाल्छु, यो क्यान्डलमा किन बाई गर्दैनौँ हामी? कति राम्रो क्यान्डल छ होइन, किन बाई गर्दैनौँ होइन? अब जस्तै तपाईँहरूले पनि लाग्छ विनोद सरले यस्तो हेल्दी क्यान्डल आयो, भोल्युम आयो भने चाहिँ करेक्सन पछि चाहिँ बाई गर्ने भनेर, तर यसमा चाहिँ बाई गर्दैनौँ म भनेर भनिरहेको हुन्छु। Why? There is reason. किनकि मलाई के थाहा छ त, यो चार्ट हेर्दाखेरि मैले के बुझेको छ त भन्दाखेरि मैले यो चिज चाहिँ देख्न पाउने हुन सक्छु भनेर पहिल्यै म चाहिँ यसको लागि त्यो चिज हेर्छु क्या म। अब मेरो चाहिँ मैले यो चार्टलाई मैले किन यो रेड लिस्टमा राखेँ त भन्दाखेरि म यो चार्ट जसरी बन्दै जान्छ भनेर चाहिँ मैले सोचेको छु नि, त्यो किसिमले बन्दैछ। अब मलाई चाहिँ यस्तै एउटा क्यान्डल चाहिँ यहाँनिर चाहिएको छ क्या, कुरो बुझ्नुभयो नि? त्यहाँनिर यस्तै एउटा क्यान्डल र भोल्युम पनि यस्तै, अहिले त भोल्युम ड्राई छ, भोल्युम कमसेकम यहाँनिरसम्म आयो भने that will be my perfect point to entry in this stock. So त्यसैले मेरो चाहिँ यो स्टक चाहिँ कहाँ छ त अब मेरो रेड लिस्टमा छ हैन। अब यो क्यान्डल बन्दैछ कि छैन भनेर म फ्याट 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 यस्तो फास्ट हामी हेर्न सक्छौँ भने नि, यो गऱ्यो टक्क, यसो गऱ्यो फेरि टक्क यो हेऱ्यो, so fast we can see हैन। हामी 30 भनौँ न के भन्दा 2-3 मिनटमा हामी चाहिँ 20वटा 25वटा स्टकहरू हैन, 50वटा स्टकहरू हेर्न भ्याइदिन सक्छौँ हामी यसरी टक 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 सट सट हेर्दै जाने हैन हाम्रो रेड लिस्ट स्टकहरू। अब आफ्नो पोर्टफोलियो स्टक त हामीले झनै हेर्नु पर्यो हैन। अब पोर्टफोलियो स्टक र ट्याक्क लाएर जाने, सट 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 गरेर हेरिदिइहाल्ने हैन। पोर्टफोलियो स्टक के भइरहेछ हैन। जस्तै अब GCIL मैले अस्ति बाई गर्नु तपाईँहरूलाई पनि सिग्नल दिएको थिएँ होला, मैले यहाँ बाई गरेको छु यो स्टक हैन। अब मेरो स्टप लस यहाँ तल छ, I am ready to take stop loss हैन। र तपाईँहरूलाई मैले के पनि भनेको छु भने यो स्टकमा अब मेरो स्टुडेन्टहरूलाई त थाहा छ यो मेरो डिमान्ड जोन छ अब यहाँ हैन। यो डिमान्ड जोनमा ट्याप हुन आउँछ भन्ने कुरामा म अलमोस्ट कन्फिडेन्ट हो। फेरि जब यो क्यान्डलले यो मुभ दिन सकेन, यो क्यान्डल बन्यो हैन, मैले यहाँ बाई गरेँ, यो क्यान्डल बन्यो, त्यो क्यान्डल बनेपछि म एक हिसाबले के माइन्डसेटमा बसेँ चाहिँ अब यो यहाँ आउन सक्छ भने। यहाँ मलाई जब एउटा सेटअप बन्छ, अहिलेसम्म मेरो लागि सेटअप बनाएको छैन, फेरि सेटअप अब कतिखेर बन्न सक्छ त भन्दाखेरि यसमा ट्याप त गरिसक्यो। अब यदि यो हाईभन्दा माथि क्लोजिङ दिएर भोल्युम चाहिँ यस्तै भोल्युम आइदियो भने चाहिँ अनदर इन्ट्री फेरि गर्न सक्ने हुन्छ। या चाहिँ हामी यसको चाहिँ अब मेरो पुरानो स्टुडेन्टहरूलाई त थाहा छ, हामी यसलाई चाहिँ इन्ट्राडेमा हेरेर पनि हेर्छौँ, इन्ट्राडेमा के भइरहेछ हैन। इन्ट्राडेमा करिब करिब बुलिस भइरहेछ नि यो अहिले हैन, करेक्सन सिद्ध्याएर पुरै करेक्सन सिद्धिएको छैन हैन, फल करेक्सन फल करेक्सन फल हुनसक्छ हैन। बिस्तारै प्याटर्न चेन्ज हुँदै जानु पर्यो हैन, त्यो भइ नै सकेको चाहिँ छैन इन्ट्राडेमा है। यी कुरा हुन त हाम्रो डिमान्ड जोनमा चाहिँ ट्याप भइसक्यो, demand zone major demand zone यति नै हो। अब यसलाई पनि मैले चाहिँ अघि डेली टाइम फ्रेममा राखेको थिएँ, अब इन्ट्राडेमा यति मात्र राख्छु म, यो मेरो मेजर डिमान्ड जोन हो, त्यही भएर यहाँ अहिले ट्याप भएको छ। अब यहाँ चाहिँ प्राइसले चाहिँ एक्टिभिटिज देखाउनुपर्छ, केही एक्टिभिटिज देखाउनुपर्छ हैन। त्यसपछि हामी फेरि यसमा म I'm still positive यो स्टकमा है, एसएल खान तयार छु। र अर्को कुरा यसको कन्फ्लुएन्स के छ भने मैले यहाँदेखि हेरेको छु, यो चार्टलाई मैले सेटेलाइट भ्यूबाट हेरेको छु, यो चिज हेरेको छु मैले, र यो चिज हेरेको छु, यो मुभ हेरेको छु हैन। So there are multiple factors we analyze हैन, कुन चार्टमा हामी कति पोजिटिभ हुने भन्ने कुराहरू है। सो यो कुरा मैले यहाँसम्म चाहिँ यसरी यो वाच लिस्ट तयार गर्न चाहिँ हामीले सिक्नुपर्छ साथीहरू है। यो चाहिँ तपाईँहरूले यो चाहिँ गर्नुपर्छ। Please practice having your portfolio stock and watch list stock हैन। तपाईँलाई मनपर्ने अरू स्टकहरू, फन्डामेन्टल कुनै स्ट्रङ स्टकहरू, म अलिक इन्भेस्टिङ पर्सपेक्टिभमा केही स्टकहरूको काम गर्छु भने त्यस्तो छ भने हैन, ती स्टकहरू चाहिँ यसमा चाहिँ राख्नुहोस् है। यो कुरा मैले राखेँ। अब यो चाहिँ यसमा चाहिँ फाइनेन्सियल हेर्ने हो, कुनै पनि स्टकको चाहिँ हैन कुन कुन कुरा चाहिँ प्लस भएको छ, कुनै कुरा माइनस भएको छ हैन, इयर टु इयर भनेर राखेको छ इयरली बेसिसमा। यो चाहिँ अर्जुन सर, हेलो हेलो, के भयो भन्नु त? ओके ओके ओके, क्लासबाट आउट हुनुभएछ, रिक्वेस्ट पठाउनु भएको छैन। ओके, बुझ्नुभयो तपाईँहरूले है। त्यसपछि यो फाइनेन्सियल हेर्ने भयो होइन। त्यसपछि यो टुल के छ त, अटो चार्टिङ भनेको छ। म यसलाई त्यति धेरै महत्त्व दिन्न होइन, तर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। जस्तै SMC algo smart money concept भनेर यहाँ पनि दिएको छ। अनि यसमा चाहिँ उसले हायर हाई हायर लोहरू, यो चोक चेन्ज अफ क्यारेक्टर, मलाई चाहिँ यो एकदमै गन्जागोल लाग्छ मलाई है, म आफै त्यति चाहिँ हेर्दैन यो, हुन त म एसएमसी स्टुडेन्ट हुँ आफै पनि होइन, तर मलाई त्यो यति चाहिँ अलिकति कम्प्लिकेटेड लाग्छ मलाई। कम्प्लिकेटेड भन्नाले अलिक अब यो त भनौँ न सफ्टवेयर डिजाइन गरेर बनाएको चिज हो नि त होइन। अनि सफ्टवेयर डिजाइन गरेर बनाएको र हामी म्यानुअली हामीले गर्ने चिजमा चाहिँ अब कम्प्युटरलाई त हामीले जुन प्याटर्न एउटा उसलाई इन्डिकेसन दिएको, इन्स्ट्रक्सन दिएको हुन्छ, उसले त्यही मात्र गर्छ। तर मार्केट भनेको त एकदमै डाइनामिक हुन्छ होइन, त्यही भएर त्यो एक्युरेसी लेभल चाहिँ हाई हुँदैन। जब हामी आफैलाई एनालाइसिस जुन राख्छौँ, चार्ट फर्मेसनहरू गर्छौँ होइन, त्यो चाहिँ फार बेटर हुन्छ योभन्दा। त्यही भएर यसमा म त्यति रिलाय चाहिँ गर्दिनँ हैन यो कुराहरू। त्यसपछि यो के छ, फ्रेस इन्डिकेटर सिग्नल, यिनीहरू म खासै हेर्दिनँ। अब मलाई इम्पोर्टेन्ट एउटा यो चाहिँ छ हैन, यो के हो त, यो बेल छ नि, बेल, यसको बारेमा कसैले अध्ययन गर्नुभएको छ, यसलाई युज गर्नुभएको छ? कसैले युज गर्नुभएको छ?
मैले त छैन।
छिरिङ सर युज गर्नुभएको छ?
त्यो अल्डाम होला सर।
टिका सरले?
मैले छैन सर।
कस कसले युज गर्नुभएको छ यो? को को सरले युज गर्नुभएको छ यो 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 टुललाई भन्नुहोस् त? कोही सरले युज गर्नुहुन्न? This is for me another very very important tool. त्यो किन त भन्दाखेरि let me tell you.
Sir यो तपाईँको यसको एप चाहिँ राम्रो छ जस्तो लाग्दैन मलाई, अरू एप्सहरूबाट लिइरहेको छु कि मैले चाहिँ नोटिफिकेसनहरू चाहिँ।
हो, ठिक छ, it's okay, okay okay, त्यो पनि हुनसक्छ नि होइन। यो चाहिँ एक्चुअली नोटिफिकेसन हो, हामीलाई अलर्ट हो। त्यो अलर्ट के हो त भन्दाखेरि जस्तै अब मैले तपाईँहरूलाई के भने त भन्दाखेरि अब यो घोराई सिमेन्टमा भोलि बन्ने क्यान्डलले यदि यसको हाईलाई क्लोज दिन्छ र राम्रो भोल्युम आउँछ भने मेरो लागि एन्ट्री हुन सक्छ यसमा भनेर मैले भने। तर म त चार्ट अरू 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 हेरेर बसिरहेको हुन्छु नि होइन, यहाँ कतिखेर पुग्यो भने त मलाई थाहा नहुन सक्छ। सो मैले के गर्छु त भन्दाखेरि यहाँनिर टक्क यसको माथि यहाँ के गर्छु, राइट क्लिक गर्छु होइन। त्यसपछि यहाँ एड प्राइस अलर्ट भनेर राख्छु के होइन, एड प्राइस अलर्ट भनेर हो। अब यहाँ इक्वल टु भनेपछि मैले चाहिँ यहाँ ग्रेटर देन भनेर राखिदिन्छु। प्राइस यहाँ यहीँ आएछ, तपाईँले जुन पोइन्टमा चाहिँ राइट क्लिक गर्नुभएको छ प्राइसको लेभल त्यही ठ्याक्कै यहाँ आइहाल्छ। त्यसपछि यसको एक्सपायरी कति दिनमा त भन्दाखेरि मलाई कति दिनभित्र त्यहाँ चाहिँ चाहिन्छ त भन्दाखेरि विदिन 3-4 डेज होइन। भनेपछि आज 23 भयो, 24, 25, 26, 27, 28, ल ल एक हप्ताभित्र भनौँ न, थर्सडेसम्ममा भनौँ होइन। अनि ओके गरौँ होइन, होइन। त्यसपछि मैले सेभ गरिदिएँ होइन। अब यहाँ मलाई you can add up to 20 alerts, 15 alerts मात्र भनेको छ। मेरो 15वटा अलर्ट अलरेडी छ त्यहाँ होइन, त्यसले गर्दा यसको एड मैले राख्न सकिनँ अलर्ट हो। यसरी तपाईँ हाम्रो चाहिँ इम्पोर्टेन्ट स्टकहरू जसमा हामीले चाहिँ मोस्टली चाहिँ वाचलिस्ट स्टकमा चाहिँ एकदमै प्रिसाइजली हेर्नुपर्ने स्टक, त्यसपछि आफ्नो पोर्टफोलियो स्टकहरू चाहिँ यदि अब चार्ट हेर्दैछौँ अलिकति कमजोर जस्तो चार्ट देख्न थाल्यो, अब योभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ मैले यसलाई सेल गर्नुपर्छ भन्ने भएपछि त्यहाँ अलर्ट एउटा राखिदिइराख्ने होइन, सेल अलर्ट राखिराख्ने। सो यसरी चाहिँ हामीले यो टुललाई युज गरेर होइन अलर्ट चाहिँ हामी चार्ट के प्ले गरिरहेको हुन्छौँ, यहाँ टक्क लाएर यहाँ घन्टी बजिरहेको हुन्छ भने मतलब के एउटा मार्क्स आइरहेको हुन्छ, रातो मार्क्स जस्तै यस्तै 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 आइरहेको हुन्छ नि होइन। या बेला बेलामा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यहाँ यता पेन्डिङ हुन्छ होइन, यता चाहिँ सेन्ट होइन, अलर्ट आइसकेको होइन। अनि यहाँ चेक गर्न सक्छौँ अलर्टहरू, पुस नोटिफिकेसनहरू होइन। त्यसपछि यो हाम्रो अलर्ट आइसकेपछि हामीलाई चाहिँदैन भने हामी त डिलिट गरिदिन सक्छौँ यसरी, we just delete it होइन। यसरी जस्तो नेप्से पनि हामीले राख्न सक्छौँ, नेप्से कति पुग्यो भने मेरो लागि के गर्ने भनेर हामीले एउटा सेट बनाएको हुन्छौँ। अनि त्यो नेप्से त्यो किनकि हामी चार्टमा खेलिरहेको हुन्छौँ, नेप्से कति पुग्यो भने हामीलाई कहिलेकाहीँ थाहा नहुन सक्छ होइन, त्यस्तो है। यो कुनै बेला यो एनडिसी 820 पुग्यो भने बाई गरौँला भन्ने चाहिँ राखिरहेको होला मैले यो होइन। जस्तै सिएचसिएल 438 पुग्यो भने बाई गर्ने भन्ने राखेको होला, पिपिसिएल चाहिँ 248 पुग्दाखेरि बाई गर्ने कुनै बेला राखेको थिएँ होला मैले यो होइन, त्यो चाहिँ है। सो यो अलर्ट टुल युज गर्न पनि हामीले चाहिँ सिक्यौँ भने चाहिँ राम्रो हुन्छ। त्यसपछि अर्को यो सपोर्ट चाहिँ यिनीहरू चाहिँ म खासै त्यति युज गर्दिनँ। त्यसपछि मेरो लागि अलिक इम्पोर्टेन्ट टुल एउटा यो पनि हो, किनभने हाम्रो एनालाइसिस हामी प्राइस एक्सन बेसिसमा गर्छौँ होइन, स्मार्ट मनी बेसिसमा गर्छौँ भनेपछि स्मार्ट मनीले उसको फुटप्रिन्ट्सहरू सामान्यतः उसले छोड्ने ठाउँ भनेको कहाँबाट त हामीले प्रेडिक्ट गर्न खोज्छौँ त भन्दाखेरि भोल्युमबाट होइन।
भनेपछि भोल्युम स्क्यान त हाम्रो लागि त एकदमै महत्त्वपूर्ण हुने भयो। सो यो भोल्युम स्क्यान टुल चाहिँ हामीले युज गर्न कहाँनिर युज गर्ने त भन्दाखेरि let me show you. यहाँ मैले क्लिक गरिसकेपछि यहाँ टप 20 टर्नओभर भनेर आउँछ र मैले युज गर्ने चाहिँ खासमा टुल्स चाहिँ हैन, मेरो आफ्नो एनालाइसिसको लागि हैन, केही स्टकहरू पिक गर्नु पर्दाखेरि चाहिँ म दुईटा ठाउँ हेर्छु। हेर्नुहोस् है, एउटा यो टप 20 रिलेटिभ भोल्युम भन्ने छ, त्यो भनेको रिलेटिभ भोल्युम भन्ने कुरा एकदम बुझ्नु पर्यो हामीले हैन। अर्को चाहिँ volume today highest of 20 days भन्ने छ। यो दुईटा चिज चाहिँ मेरो लागि निकै इम्पोर्टेन्ट छ हैन। Volume today highest of 20 days र टप 20 रिलेटिभ भोल्युम भन्ने, जस्तै यो भयो भने अब यो स्टकहरू जुन आएको छ यसको भोल्युम तपाईँले यो चार्ट खोल्नुभयो भने यसको भोल्युम यसरी देख्नुहुन्छ क्या तपाईँले। You see something amazing volume हैन। यसले केही न केही त इन्डिकेट गर्यो नि अब हैन। There is something, दाल में कुछ काला आयो भनेर त भन्यो नि। अब काला आयो कि सेता आयो त्यो त हामीले चेक गर्नु पर्यो, यता प्राइस एक्सनबाट हेरेर गर्नु पर्यो हैन। You C यो भोल्युम हैन, you see this volume हैन, why this volume came? यो चाहिँ अमेजिङ भोल्युमहरू आएको चाहिँ यहाँ टप 20 रिलेटिभ भोल्युम आउँछ क्या। र हामीलाई चाहिँ हामीले काम गर्ने स्टकहरू भनेको प्रायः हामीलाई चाहिँ यो रिलेटिभ भोल्युममा चाहिँ हामीलाई चाहिँ अल्ट्रा अलि एक्स्ट्रा देखिने स्टकहरूमा चाहिँ हामी चाहिँ इन्ट्री गर्न मन पराउँछौँ हैन। सो त्यो चाहिँ हामीलाई चाहिँ कतिपय अवस्थामा हामी स्टक स्क्रिनिङ भन्छौँ नि हैन, मेरो लागि सेटअप बनेको स्टकहरू चाहिँ खोज्ने एउटा ठाउँ यो पनि हो हैन। अब अरू पनि हेरौँ, यो सिन्धु, अब यसो एलआइसिएन हैन, एलआइसिएनमा चाहिँ यो किन यो टप 20 रिलेटिभ भोल्युम भनेको चाहिँ यताको भन्दा चाहिँ बेसी आएको भएर चाहिँ भन्ने आएको रहेछ यो हैन। यसमा पनि यो HPPL, you see the volume हैन। भोल्युम मात्रै हाम्रो लागि ठुलो कुरा त हैन, हामीलाई हेल्थ क्यान्डल पनि हेर्छौँ त्यही किसिमले हैन। सो यो यति कुरा मैले भन्न खोजेको कि यो टुल पनि हाम्रो लागि हामी स्मार्ट मनी कन्सेप्टमा काम गर्ने भएको भएर भोल्युम स्प्रेड एनालाइसिस हाम्रो एनालाइसिसको एउटा अर्को पाटो पनि हुने भएको भएर हामीलाई यो भोल्युम स्क्यानिङ टुल पनि एउटा इम्पोर्टेन्ट छ। एउटा चाहिँ यो टप 20 रिलेटिभ भोल्युम युज गर्छु म, अर्को यो volume today highest of 20 days भन्ने लास्ट 20 डेजमा जति भोल्युम आएको छ तीमध्ये आज सबैभन्दा बेसी भोल्युम आएको दिन, त्यो पनि हाम्रो लागि निकै महत्त्वपूर्ण हुने हो, किनकि भोल्युम धेरै आउनु भनेकै त्यहाँ स्मार्ट मनीले काम गरिरहेछ। हामी त स्मार्ट मनी खोज्ने हो नि, सो त्यहाँ स्मार्ट मनीले काम गरिरहेछ भनेर बुझ्ने हो। अब यसमा पनि मोस्टली त त्यो स्टकहरू आउँछ हैन, स्मार्ट मनीले काम गरिरहेछ हो। यसमा जिबिबिएलको चार्ट एउटा चाहिँ गजबको रहेछ, यो राम्रो छ यो हैन। तर धेरै धेरै चाहिँ टार्गेट चाहिँ बनाउन चाहिँ गाह्रो पर्छ, किनकि यसको यो मुभ जुन छ यो मुभ स्लो भएको भएर हैन, यसरी स्लो मुभ नै भएर यो चार्टको मैले भने तपाईँहरूलाई चार्टको आफ्नै एउटा नेचर हुन्छ फ्लो हुने, त्यो नेचर चाहिँ त्यो अनुसारले नै बगिरहेको हुन्छ। अनि त्यो फ्यासनमा म कति अभ्यस्त छु, त्यो चार्टको त्यो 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 बढ्ने रेस्ट लिई बढ्ने फ्यासनमा चाहिँ म कति अभ्यस्त छु, त्यो अनुसारले चाहिँ हामीले एउटा टार्गेट सेट गरेर टार्गेटबाट हामी निस्किन पनि सक्छौँ हैन। सो यो चाहिँ अब तपाईँले हेर्नु भने टप 20 यहाँ 20 डेजको भोल्युमभन्दा सबैभन्दा बेसी आएको हुन्छ क्या हैन। अब यही चार्ट पनि हेर्नुहोस् त, यो कुन चाहिँ चार्ट हो, एनएबिबिसी, गजबको राम्रो चार्ट बनेछ हैन। अब यसको स्टप लस तपाईँले यो रेड क्यान्डलको मुनि राख्नुपर्ने हुन्छ, if you are very conservative यो ग्रिन क्यान्डलको मुनि हैन, अदरवाइज हैन रेड क्यान्डलको मुनि, या तपाईँ रिटेस्टपछि लिनुभए पनि हुन्छ। हुन त यो बिल्टअप ब्रेकआउट भन्न सकिन्छ, यसको ब्रेकआउट भनेको बिल्टअप ब्रेकआउट हो, त्यही भएर यसमा थोरै थोरै तल आए पनि स्टप लस राखेर if we are trader यति धेरै माथि गइसकेको स्टक चाहिँ हामी स्टप लस राखेर ट्रेड गर्नुपर्ने नै हुन्छ, किनभने यो चाहिँ तपाईँको यो रेड क्यान्डलभन्दा मुनि आयो भने चाहिँ यो लेभलसम्म आउन सक्ने सम्भावना राख्छ यसले हैन। त्यो भनेको त निकै तल हो फेरि। सो यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। that is why हामी ट्रेडरहरूलाई चाहिँ हामीलाई चाहिँ हतियार भनेको हाम्रो stop loss. Without that weapon if you go into the market as a trader हैन, बिना हतियार हामी चाहिँ रणभूमिमा मैदानमा हैन वारमा निस्केर हामी जोगिन सक्छौँ? No, not at all.
किनभने हामीले 5वटा स्टकमा कमाएको पैसा स्टप लस राखेन भने एउटै स्टकले सबै खाइदिन्छ, एउटै स्टकले सबै खाइदिन्छ है। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। सो यो एउटा टुललाई पनि तपाईहरुले प्रयोग गर्ने चाहिँ गर्नुहोस् हैन, टप भोल्युममा है। र यी कुराहरू चाहिँ जुन कुरा हामीले सिकेको छौँ, मेरो अनुरोध चाहिँ यहाँहरूलाई के त भन्दाखेरि हाम्रो जुन VIP smart trading community छ त्यसमा चाहिँ पोस्ट गर्ने गरौँ के हैन। ए मैले आज यसमा यो देखेँ है हैन, अरू साथीहरूले पनि हेर्न पाउँछन्, हेल्प हुन्छ नि त। जस्तै म कति स्टकहरू त्यहाँ सेयर गरिदिरहेको हुन्छु नि हैन, किनभने अल्टिमेटली हाम्रो टिमको चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभ के त भन्दाखेरि let's try to learn together and earn together. मेरो त मोटो नै त्यही भएर म जहिले पनि भन्ने गर्छु लर्न टु अर्न हैन। हामीले लर्न गरेन भने त अर्न गर्न सक्दैन। सो सिम्पली हामी के गर्छौँ, we learn our self हैन, we teach among us and we earn together हैन। सिक्ने, सिकाउने र कमाउने है। यो फर्मुलालाई चाहिँ let's try to implement in our community है। ओके, अब यहाँसम्म आइपुग्दाखेरि यो चार्टमा भएका टुल्सहरूको बारेमा, महत्त्वपूर्ण टुल्सहरू जुन टुल्सहरूमा म आफू नलेज राख्छु है, त्यो चाहिँ मैले यहाँहरूसँग सेयर गरेँ। यो बाहेक तपाईँहरूसँग केही राम्रो यो चार्टको टुल्सको नलेज छ भने you can also share हैन विथ अदर फ्रेन्ड्स है। अब यसमा मैले अर्को एउटा चाहिँ युज गर्ने चाहिँ टुल्स चाहिँ कहिलेकाहीँ sometime what I was the tool I use is यसमा फ्रीमै अभाइलेबल भएको है, यो ट्रेडिङ सिग्नल एआई भन्ने छ नि। एआई भनेको त हामी सबैलाई थाहा छ, आर्टिफिसियल इन्टेलिजेन्स हैन। त्यो भनेको के त भन्दाखेरि यो नेप्से अल्फा भन्ने कम्पनीले केही त्यस्तो एल्गोरिदमहरू युज गरेर हैन, एल्गोरिदम युज गरेर उसले केही सिग्नलहरू दिन्छ, स्टकको buy signal, sell signal, stop loss, hold हैन, त्यस्तो सिग्नल दिन्छ। र ती चाहिँ कहिलेकाहीँ चाहिँ कुनै त्यस्तो मेरो सेटअप अनुसारको उसले सिग्नल कुनै स्टकमा दिएको छ कि भनेर म चाहिँ क्रस चेक गर्छु। उसले सिग्नल दिँदैमा बाई चाहिँ गर्ने होइन फेरि है, किनकि यो एआईले यो फ्रीमा आएको एआईमा त सबैले बाई गर्न थाल्यो भने त पैसा सबैले बनाइहाल्छ नि। It doesn't work like that हैन। सो मैले यसमा क्लिक गरेँ भने यहाँ फ्री एआई सिग्नल हुन्छ, प्रिमियम एआई सिग्नल्स पनि छ, तर त्यो चाहिँ पेड भर्जनमा मात्र हुन्छ हैन। त्यो कतिको रिलायबल छ र कतिको राम्रो छ I don't know हैन, मैले प्र्याक्टिस गरेको छैन है। सो फ्री एआई सिग्नल भन्ने पनि छ यसमा। उसले डिस्क्लेमर युज गरेको छ हैन। अब यहाँ हेर्नुहोस् है, यहाँ एन्ट्री 15वटा चाहिँ स्टकहरूमा एन्ट्री गर्न मिल्छ भनेको छ यसले।
मैले विनोद सर 2 मिनट रोकेँ सर, एउटा क्वेसन थियो विनोद सर।
भन्नुहोस् न।
सर, यो हाम्रो अघि स्टप लसको जुन कुरा गर्नुभयो, यो बुलिस मार्केटमा हामी बरु स्टप लस गर्नुको साथै एभरेज गर्दा त्यसरी जितिँदैन होला कि के हो? हजुरले के भन्नुहुन्छ? मैले चाहिँ यो स्टप लस चाहिँ गर्दिनँ कि यो अहिले लास्ट कपल अफ मन्थमा चाहिँ एभरेज गरेर आएछु कि।
हजुर, ठिकै छ, त्यो स्ट्राटेजी पनि नराम्रो त होइन, एभरेजिङ गर्नु सक्नुहुन्छ भने चाहिँ मैले चाहिँ म जहिले पनि के भन्छु त भन्दाखेरि हामीले यो मार्केटमा दुई किसिमले काम गर्ने हो, एउटा स्टप लस, अर्को एभरेजिङ हैन।
अनि
कुरा बुझ्नुभयो नि है। अब यो बुलिस मार्केट हो भन्ने भएपछि ठिक छ, हामीले एभरेजिङ पनि गर्न सक्छौँ, किनभने छोटो छोटो करेक्सन दिन्छ हैन, त्यो करेक्सन पछि फेरि माथि नै जाने हो भन्ने हुन्छ।
हजुर
तर मार्केटले जब रिभर्सल दिने भन्ने हुन्छ त्यतिखेर पनि एभरेजिङ गर्छु भन्ने चाहिँ सोच्नु हुँदैन है। एउटा लेभलमा चाहिँ अलिकति रिस्क लेभल फ्याक्टरहरू बढ्दै गइरहेको अवस्था हुन्छ, हुनसक्छ अहिले 3200 ब्रेक नगरेसम्म तपाईँ एभरेज गर्न सक्नुहुन्छ हैन। जब 3200बाट माथि गएर 3500 3600 पुगिसकेपछि त्यसपछि चाहिँ यो बुलिस मार्केट हो, म एभरेज मात्र गर्छु भनेर चाहिँ त्यतिखेर त्यो स्ट्राटेजीले काम नगर्न सक्छ।
हजुर
यो बुलिसको स्टार्टिङमा है, अब एलियट वेभको नलेज तपाईँ कति राख्नुहुन्छ हैन, मार्केटमा एलियट वेभको नलेज राख्ने अलि राम्रो नलेज राख्ने कोही व्यक्तिहरूको छ भने कहिलेकाहीँ सुन्ने गर्दाखेरि बेटर पनि हुन्छ। म चाहिँ एलियट वेभको प्रोफेसनल चाहिँ होइन, एक्सपर्ट पनि होइन, तर जेनरल नलेज चाहिँ राख्छु। कहिलेकाहीँ एलियट वेभ एक्सपर्टहरूले चाहिँ के भनेको छ त भन्ने कुरा चाहिँ म कहिलेकाहीँ हेर्छु। र मेरो आफ्नो नलेजमा चाहिँ अहिले जुन मुभ आइरहेछ त्यो चाहिँ थर्ड वेभ आइरहेछ भन्ने मेरो अज्युम्सन हो।
अब थर्ड पनि कसो भने थर्ड अफ थर्ड भन्ने भन्छ क्या, त्यसमा चाहिँ डिग्री भन्ने हुन्छ, कुन प्राइमरी लेभल के हो, माइनर डिग्री, के के डिग्री भन्ने हुन्छ होइन। अलिअलि नलेज चाहिँ मैले राखेको छु। सो थर्ड वेभमा हुन्जेलसम्म चाहिँ डराउनु पर्दैन। थर्ड पछि फोर्थ करेक्सन आउँछ, एभरेजिङ गर्दा हुन्छ होइन। त्यसपछि फिफ्थ जान्छ नि, फिफ्थ पछि आउने करेक्सन मेजर करेक्सन हुन्छ र त्यो चाहिँ अलिक डिप डाउन आउँछ क्या। सो त्यो चाहिँ मेरो आफ्नो एनालाइसिसमा 3200 भन्दा माथि गएपछि मात्र आउँछ भन्ने किसिमको मेरो आफ्नो एनालाइसिस रहेको छ। सो बुलको स्टार्टिङ फेज छ अहिले होइन, हामी 3000को हाराहारी छौँ र स्टक हेरिकन है एभरेजिङ गरेर, जस्तै मैले तपाईँलाई दिएको, तपाईँलाई वाचलिस्ट स्टक दिएको कतिवटा स्टकहरू चाहिँ त्यो चाहिँ एभरेजिङ गर्ने टाइपहरू छन्। ती मैले वाचलिस्ट स्टक भने बाई गरिहाल भने सिग्नल त छैन त्यसमा होइन, सिग्नल त छैन तर ती चाहिँ एभरेजिङ गर्न मिल्ने स्टकहरू हुन् होइन।
हजुर।
कुनै बेला मैले चाहिँ दुई चारवटा स्टक मेरो पहिलाको स्टुडेन्ट ग्रुपहरूसँग सेयर गरेको थिएँ होइन, त्यसमा एक दुईवटा स्टक त्यसरी देखेर तपाईँहरूले यसलाई चाहिँ सक्दोसम्म तपाईँ एभरेजिङ गर्नुहोस्, तपाईँलाई एफडी भन्दा पनि राम्रो ह्यान्डसम रिटर्न दिएरै जान्छ भनेर मैले ठोकेर भनेको थिएँ क्या।
हजुर।
कुनै कुनै स्टक हामी त्यसरी पनि भन्न सक्छौँ कि त्यो चार्टले हामीलाई त्यति मजाले चाहिँ the chart keeps communicating with us like that way होइन, कि स्मार्ट मनीले के काम गरिरहेछ भन्ने कुरा तपाईँले थाहा पाउने बित्तिकै त्यो चार्टमा किन डराउने, why you should get scared of it. Job smart money trap भइरहेछ, फसिरहेछ भन्ने किसिमले तपाईँले त्यो चार्टलाई बुझिसकेपछि त स्मार्ट मनी त मौका खोजेर बस्छ क्या त्यसलाई उचाल्नको लागि होइन। अनि त्यो मौका भनेको चाहिँ अस्तिको केसमा के भयो त भन्दाखेरि पोलिटिकल चेन्ज, ट्रान्सफर्मेसन होइन, त्यसलाई उनीहरूले चाहिँ के गर्यो त,
हजुर। सरलाई फेरि एउटा फलोअप क्वेसन सर, एउटा इलाइट वेभको कुरा।
प्लिज
इलाइट वेभ हजुरले एक्सपिरियन्स हुन्छ भन्दा नि यो इलाइट वेभ चाहिँ एउटै नहुने कि सर, फरक फरक वेमा 1 2 3 चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा गर्ने, अलिक कन्फ्युजै गराउने यसले।
त्यो कन्फ्युजिङ हुन त्यो मैले डिग्री भने नि तपाईँहरूलाई होइन, त्यो डिग्रीले गर्दाखेरि हुने हो क्या, कुन डिग्रीमा गरिरहेछ भनेर होइन, minor degree, major degree, primary degree भन्ने हुन्छ होइन।
हजुर।
त्यो हामीलाई त्यो धेरै डिग्री चाहिँ ख्याल गर्नुपर्ने छैन।
हजुर।
हामी करेन्ट चाहिँ हामीले चाहिँ चार्टमा देखेको चाहिँ हुन्छ, जो चाहिँ त्यो अब विकली टाइम फ्रेममा एउटा चार्ट हुन्छ, एलियट वेभ हुन्छ होइन। तपाईँ अब डेली टाइम फ्रेममा एउटा वेभ भइरहेको हुन्छ, मन्थली टाइम फ्रेममा एउटा वेभ भइरहेको हुन्छ, अनि कसले कुन टाइम फ्रेममा बोलिरहेछ थाहै हुँदैन होइन। त्यही भएर चाहिँ भेरी कम्प्लेक्स छ एलियट वेभ छन चाहिँ होइन। एलियट वेभको यत्रो बुक एउटै यत्रो मोटो बुक हुन्छ हेर्नुहोस् होइन, बाइबल जत्रो बुक हुन्छ है।
हजुर।
So that's not that easy होइन। मैले पनि एकचोटि अध्ययन चाहिँ राम्रै गरे हो, तर मलाई त्यसमा भन्दा चाहिँ अरू तरिका नै ठिक लाग्छ कि यो धेरै कम्प्लिकेटेड गरेर पनि काम छैन क्या।
हजुर।
सिम्पली मार्केटको त्यो चार्टले हामीलाई चाहिँ कसरी चाहिँ उसले कम्युनिकेट गर्दा चाहिँ त्यति बुझ्यो भइहाल्यो नि भन्ने किसिमको म पनि त्यो टाइपले अलिक इजी गोइङ भएँ क्या
होइन, ठिक छ, ठिक छ सरको एसएमसी चाहिँ एकदम म अझ इगरली वेटिङ छु, हामी on the way sir.
है। Okay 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 okay.
Thank you sir.
So यसमा चाहिँ मैले अब तपाईँलाई के देखाउनु छ, जस्तै यो एन्ट्री छ, एक्जिट छ, होल्ड छ होइन, स्टप लस छ, यी अरू चिज चाहिँ खासै त्यति महत्त्व दिन्न म। चाहिँ एक्चुअली एन्ट्रीलाई मात्र महत्त्व दिन्छु क्या। यसमा चाहिँ फ्री सिग्नल कहिलेकाहीँ हेर्छु म, जस्तै एन्ट्रीमा गएर हेरेपछि यहाँ कतिवटा स्टक उसले एन्ट्री गर्न मिल्छ, आज बाई सिग्नल आएको स्टक भनेर उसले दिएको हुन्छ। सो let's see BSDC, उसले किन बाई भन्यो त होइन। अब उसको बाई मेरो लागि बाई छ कि छैन यसो हेर्छु म होइन, मेरो लागि बाई छैन यो होइन भनेर म चुप लाग्छु होइन। त्यसपछि बिएफसी हेर्छु, उसले बाई सिग्नल दियो, मेरो लागि बाई छ कि छैन, नो it's not. TRH मेरो लागि बाई छ कि छैन, यो मेरो लागि अझै पनि बाई छैन। सो यसरी, तर कुनै कुनै चाहिँ फेरि अब जस्तै एसएपिडिबिएल मैले तपाईँहरूलाई दिएँ, यो यहाँ पनि रहेछ, उसले पनि बाई होइन, यो मेरो लागि पनि बाई होइन। यसरी चाहिँ अब एसडब्लुबिबिएल के छ, बाई छ त छैन होइन, बाई छैन हो। तर यसमा एउटै स्टक त हाम्रो म्याच खायो नि त होइन। हामीले यसरी चेक गर्छौँ, ट्राई यसरी चेक गरेर यो किन बाई दियो त भनेर यसो यसो हेर्छौँ, एनालाइसिस गर्छौँ, त्यसपछि यसो लार्जर डिग्रीमा हेर्छौँ गर्छौँ होइन, ओके it's okay भनेर यसले दिएको स्टकहरू 12-15वटा स्टकहरूमध्ये कुनै एउटा स्टक चाहिँ मेरो रुल अनुसारको चाहिँ भइरहेको हुनसक्छ क्या। तर मलाई स्टक स्क्रिनिङ गर्नको लागि चाहिँ यसले पनि मद्दत गर्यो मलाई, म क्विकली हेर्न पाएँ मैले होइन। नत्र त 290वटा स्टकमा गाह्रो छ नि मेरो आफ्नो सेटअपको स्टक भेटाउनलाई त। मैले त कति स्टक मिस गर्छु के होइन। मेरो खासमा यो भिआइपी स्मार्ट ट्रेडिङ भनेर मैले ग्रुप क्रिएट गर्नुको पछाडि मेरो आफ्नो पनि एउटा स्वार्थ छ क्या। त्यो के त भन्दाखेरि हामी सबैले मार्केटलाई एउटै ढङ्गले हेर्ने भयौँ भने, एउटै ढङ्गले हामीले एनालाइसिस गर्ने भइसकेपछि मैले नहेरेको स्टक तपाईँले हेरेको हुनसक्छ। सो The more you get yourself close to the smart money concept analysis भने जसरी मैले मार्केटमा एनालाइसिस गरेर स्टक भनौँ न खोतल्छु, त्यसरी तपाईँले पनि खोतल्नुहुन्छ। So you also inject that stock in the community group. So हामी चाहिँ कम्बाइन्ड टिम वर्क हुन जान्छ क्या, होइन? यो चाहिँ स्टक मार्केट भनेको मात्र एउटा यस्तो मार्केट हो जहाँ चाहिँ जति मान्छे धेरै इन्भल्भ भएर काम गर्यो उति सबैको लागि राम्रो हुने हो क्या। अन्ततिर चाहिँ कम्पिटेटिभ हुन्छ अरू बिजनेसमा चाहिँ। यो चाहिँ त्यस्तो किसिमको बिजनेस हो है। ल, अब मैले यसरी चाहिँ स्टकहरू स्क्रिनिङ गर्ने, कहाँबाट छान्ने, कुन कुन चिज टुल हेर्ने भनेर यो चार्टमा भएको हिसाबले चाहिँ आज मैले चाहिँ यहाँहरूसँग सबै डिस्कस गरेँ। We are almost at the end of the class today. हामीसँग 1 मिनट मात्र टाइम बाँकी छ। Thank you very much for being with me. I hope you all have been very attentive in today's class. मलाई जहाँसम्म लाग्छ आजको क्लासमा निकै नै महत्त्वपूर्ण केही कुराहरू मैले यहाँहरूसँग सेयर गरेको छु। कति साथीहरू चाहिँ क्लासमा यदि हुनुहुन्न भने या चाहिँ अरू काम विशेषले मलाई त्यति एटेन्टिभली सुन्न पाइराख्नु भएको छैन भने म भिडियो तपाईँलाई चाहिँ यो रेकर्डेड भिडियो म अपलोड गरिदिन्छु नै, त्यो फेरि तपाईँहरूले हेर्नुहोस् है। सो यहाँसम्म आइपुग्दाखेरि मैले आजको यो क्लास चाहिँ यहाँ अब यो टुल्सहरू, चार्टिङ टुल्सहरू चाहिँ हामी करिब करिब सकायौँ। अब भोलि पर्सि हामी चार्ट चलाउँदै गइसकेपछि केही टुल्सहरू चाहिँ हामी फेरि फेरि पनि प्र्याक्टिस गर्दै जान्छौँ, रिभ्यू भइ नै हाल्छ। अब आज पनि मैले इन्डिकेटर स्टार्ट गर्छु कि भन्ने सोचेको, गर्न सकेन। मेरो चाहिँ अलिकति पेस चाहिँ सायद अलिक स्लो पनि हुनसक्छ, किनभने I want to give you people more in depth के होइन। हामी सतही मात्र ए यो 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 भन्दै गयो भने त खासमा केही पनि सिकिँदैन होइन। यहाँ यही क्लासमा तपाईँहरू कतिजना हुनुहुन्छ कि धेरै ट्रेनिङहरू लिइसक्नु भएको छ होइन। त ट्रेनिङ मात्रै लिइराखेर पनि त भएन होइन, हामीले आफूलाई माझ्न पनि सक्नु पर्यो। We have to see something change in our self when we learn something, when we study होइन। त्यो भएको भएर मैले जानेकोसम्मको नलेजहरू तपाईँहरूसँग